नमस्ते साथीहरू, 안녕하세요। आरामै हुनुहुन्छ होला? कोरियन भाषाको तयारी गरेर बस्नुभएका साथीहरू सम्पूर्णलाई स्वागत छ। जहाँ हुनुहुन्छ, जसरी तयारी गर्दै हुनुहुन्छ, यहाँहरूको तयारी राम्रो होस्, फलदायी बनोस् र यसै पटक पास हुने गरी यहाँहरूको तयारी पुरा होस्। मेरो धेरै धेरै शुभकामना हृदयदेखि है त। ल, आज हामी सेट 14, मोडल सेट 14 मा छौँ। अहिले पछिल्लो समय सोधिरहेका क्वेसनहरूलाई पनि सकेसम्म समेट्ने कोसिस गरिएको छ र अब आउन सक्ने क्वेसनहरू, सम्भावित क्वेसनहरू पनि समावेश गरिएको छ। यहाँहरूको ध्यान रहोस्। ल, सुरु गरौँ है त। ओके, आज हामी मोडल सेट 14 मा छौँ है। ल हेर्नु त, मोडल सेट 14 मा चाहिँ हामी एक नम्बर क्वेसन हेर्छौँ है। थाउम कुरिमुल फोको मान्दन थानोना मुन्जाङुल फोरुसिप्सियो भन्छ है। तलको चित्र हेरेर मिल्ने शब्द अथवा वाक्यलाई चाहिँ छनौट गर्नुहोस्, छान्नुहोस् भनेर भन्छ। ल हेर्नुहोस् है त। ल एक नम्बरमा हेर्नु त, यहाँ रङ हेर्नुभयो भने तपाईँले यो रोल्ल हो यो है। यसको नाम के हो? रोल्ल है। रोल्लले चाहिँ के गर्दैछ? रङ लगाउँदैछ। पेन्थिरुल चिरागो इस्सुमिदा अथवा पेन्थिरुल हाको इस्सुमिदा है, पेन्टिङ हाको इस्सुमिदा है, चिरागो इस्सुमिदा हो। ल हेर्नु त, अब यहाँ अप्सन हेर्नुभयो भने चाहिँ वेब्यगे भन्छ, बाहिर भित्तामा है, बाहिरको भित्तामा चाहिँ पेन्थिरुल छिरागो इस्सुमिदा, पेन्ट लगाउँदैछ, कलर लगाउँदैछ भन्छ है। इबनमा वेब्यगे बाहिरको भित्तामा है, इन्नन मन्जी, मन्जी भनेको के? धुलो, धुलो है। थाक्को इस्सुमिदा पुछ्दैछ भन्छ। थाक्ता भनेको के? पुछ्नु, पुछ्नु, पुछ्दैछ भन्छ हो। ल हेर्नु त, सादारी रो, सादारी भनेको के? भर्याङ, भर्याङ है। भर्याङद्वारा इसाचिमुल ओम्गीको इस्सुमिदा भन्छ। सार्ने सामानहरू, घरियासी सामानहरू चाहिँ के गर्दैछ? सार्दैछ भन्छ है। इसाचिम भनेको सार्ने सामान, यो बसाइसराई गर्दा सार्ने सामानहरू, घरको घरियासी सामानहरूलाई चाहिँ के भन्छ? इसाच सामान भन्छ है। सामानहरू सार्दैछ, ओम्गीको इस्सुमिदा सार्दैछ भन्छ। अनि थुराई अरो भन्छ। थुराई भनेको ड्रायर है, हेयर ड्रायर भन्छ, हेयर थुराई भनेर भन्छ कहिलेकाहीँ है। थुराईहरू मरिरुल माल्लीको इस्सुमिदा, टाउको होइन कपाल चाहिँ के गर्दैछ? सुकाउँदैछ भन्छ। हेयर थुराईले हामीले कपाल सुकाउँछौँ नि, त्यो भनेको है। त्यही भएर यहाँ के गर्दैछ है? पेन्चुरुल छिरागो इस्सुमिदा छङ्दाबुन इल्बन है त। सजिलो छ नि होइन? ल हेर्नु त, ल अगाडि जाउँ। ल ल दुई नम्बरमा हेरेर यहाँहरूले मिलाउने कोसिस गर्नु पहिला है। ल हेर्नु त, ल दुई नम्बरमा हेर्नु त, एकजना मान्छेले त्यहाँ सामान चाहिँ हटाउँदैछ अनि हामीलाई स्पेस दिएर उदा राखेको छ। हेर्नु त, स्पेस दिएको छ अनि त्यसपछि उदा राखेको छ हो। अब यो कुन चाहिँ राख्दाखेरि चाहिँ तपाईँको एन्सर मिल्छ भन्ने हो, चित्रसँग मिल्ने भयो। छि, अब यहाँ छि राख्नुभयो भने छि उदा हुने भयो, छान राख्नुभयो भने छान उदा हुने भयो, छङ राख्नुभयो भने छङ उदा हुने भयो, अनि छिन राख्नुभयो भने छिन उदा है। यो मान्छेले त के गर्दैछ? सामान हटाउँदैछ। त्यही भएर सामान हटाउने भएपछि के हुने भयो? छि उदा। एक नम्बरमै एन्सर मिल्यो, छङदाबुन मिदा है त, छि उदा है त, छेउदा। ल छेउदा, छेउदा भनेको हटाउनु है, छेउदा। पेदा भनेको हटाउनु, छेको आधा भनेको हटाउनु है, छलको आधा भनेको हटाउनु है, हटाउनु है। हेर्नु त, यी सबै भनेको के? हटाउने, एक ठाउँबाट हटाउनु। ल अगाडि जाउँ। खागुवा योङदो खल्यान भन्छ, फर्निचर र त्यसको प्रयोग सम्बन्धी भनेको छ। ल हेर्नु त, अब यहाँ चित्र हेर्नुभयो भने सरी खिगु रहेछ है, खिगु उपकरणहरू, खिगु भनेको के? उपकरण, उपकरण र त्यसको खिगुवा योङदुङ खल्ले भनेको के अरे यो उपकरण र त्यसको प्रयोग सम्बन्धी भनेको छ। ल हेर्नु त, अब यो हामीले यहाँ जसरी राखेको छ नि, यहाँ दिएको कुराहरू चित्रमा छ, त्यही चित्रलाई चाहिँ यही अनुसार चाहिँ हामीले मिलाउने है। ल हेर्नु त, मिलिङ मसिन भनेको मिलिङ मसिन, अनि फुरेसो के प्रेस मेसिन, अनि काक्ता, काक्ता भनेको काट्ने ताच्ने हो, अनि सम्मान के हेर्नु त लेथ मेसिन अथवा सम्मान मेसिन। अब यसमा जसरी राखेको छ स्टेप बाई स्टेप हामीले त्यहाँ पनि यही स्टेप अनुसार मिलाउन पर्यो। ल हेर्नु त साथीहरू, अहिलेको यो नयाँ प्याटर्नको क्वेसन सोधिरहेको छ है। ल हेर्नु त, अब यो मिलिङ मसिन कहाँ छ हेर्नु त, एक नम्बरमै छ, एमा छ, पहिला ए आयो नि भयो है, एमा छ। अनि फुरेसु खिके कहाँ छ हेर्नु त, प्रेस मेसिन चाहिँ लास्टमा डीमा छ हेर्नु त, त्यही भएर प्रेस मेसिन चाहिँ डीमा छ, त्यही भएर चाहिँ अब त्यसपछि बिचमा के आयो, डी आयो है। त्यसपछि काक्ता काटिरहेको अथवा ताछिरहेको चाहिँ कहाँ छ, सीमा छ हो यो चाहिँ। अब यो त्यसपछि हाम्रो के आयो, सी आयो है। अनि त्यसपछि लास्टमा के छ, सम्मान के, यहाँ चाहिँ सम्मान के लास्टमा छ, यहाँ चाहिँ के छ, सम्मान के चाहिँ बीमा छ, त्यही भएर चाहिँ हाम्रो यहाँ चाहिँ के आयो, बी आयो। भनेपछि त एडिसिबी चाहियो हामीलाई, एडिसिबी चाहियो। एडिसिबी यहाँ छ छैन, एडिसिबी यहाँ छ छैन, एडिसिबी यहाँ छ छैन, एडिसिबी यहाँ छ 4 नम्बरमा छ। छङ्दाबुन साबन मिदा हुन्छ, 4 नम्बरमा मिल्ने भयो, तपाईँ पनि मिल्यो नि। ल ओके, ल छङ्दाबुन साबन मिदा। ल अगाडि जाउँ। ओके, साबनमा यी फ्यौजिनुन मुसुन्तु सिम्निका भन्छ, यो फ्यौजीको चाहिँ के अर्थ हुन्छ भन्छ हो। हेर्नु त, यो फ्यौजीको के अर्थ हुन्छ भन्छ है। हेर्नु त, एकजना साथी चाहिँ है, हेर्नु त, यसको बिचरा गर्दन छ होइन, होइन, तर पनि अब यो चिज चाहिँ खाएर हिँडेको रहेछ ल हेर्नु हो, यो चिज खाएर चाहिँ भित्र जान मिल्दैन, यो चिज खानु हुँदैन, यो चिज खाएर हिँड्नु हुँदैन र भित्र जानु हुँदैन भन्ने अर्थमा राखेको हुन्छ। ल हेर्नु के भन्छ यहाँ, अब अप्सन हेरौँ है त, तपाईँले मिलाइसक्नु भयो कि? अप्सन हेर्नु त एकचोटि। What is the answer, answer is the what, मिलाउनु पऱ्यो नि तपाईँहरूले। ल चारवटा अप्सन पढिसक्नु भयो होला। ल अब म पनि पढिदिन्छु, ल हेर्नुहोस्। छुयान सारामुन भन्छ, छुयान भनेको लट्ठ परेको, नसा लागेको अथवा पिएको जड्या मान्छे अथवा भनौँ न नसा लागेको मान्छे चाहिँ थुर खाजी मासे नजानुहोस्, भित्र नजानुहोस् भन्छ। यहाँ नि एक नम्बरमै एन्सर आयो कि जस्तो छ होइन त। अब यस्तो खाएर झ्याप भएर भित्र नजानुहोस् भने हो नि त है, झ्याप भएको मान्छेलाई रोक्या रहेछ। ल हेर्नु त, यी वनमा हेर्नु त, उम्जो हो भन्छ, पिएपछि फारो थुरा खाजी मासे मासे के अरे थुरा खासे हो भन्छ, तुरुन्तै भित्र जानुहोस् है, पिएपछि तुरुन्तै भित्र जानुहोस् भन्छ। उम्जु भनेको पिउने, पेय पदार्थ भनेको पेय के अरे पेय पदार्थहरू पिउने, ड्रिङ्क्सहरू पिउने भन्छ, यो पिएपछि भित्र जानुहोस् भन्छ, यो भन्न खोजे पनि होइन। अनि छुयान सारामदो भन्याङा मिदा भन्छ, भन्याङा मिदा के स्वागत, ल पिएको मान्छेलाई जडियालाई पनि के छ स्वागत छ भन्छ, यो पनि होइन। अथवा नसा लागेको मान्छेलाई पनि स्वागत छ भन्छ, यो भने पनि होइन, किनभने यो ब्लक गर्ने बित्तिकै काटेको भयो नि त। अनि नुगुना इप्चाङ हाल्छु इस्समिदा, जोसुकै पनि के गर्न सकिन्छ, प्रवेश गर्न सकिन्छ भन्छ, यो पनि होइन। ल हेर्नु त, त्यही भएर छङदाबुन इलबन इमिदा है त, एक नम्बर एन्सर है त। यो आयो भने मिलाउनुहुन्छ नि, मिलाउनु पऱ्यो है। ल अगाडि जाउँ। ओके ल हेर्नु त, इलबनमा के भन्यो, यङी यङमारुल पुऱ्यायो भन्छ है। दुई नम्बर के भन्यो, आबाजीका स्य छु, स्य छु है, यो स्यछुरुल सिनयो भन्छ है। छिङ्गुगा खाबाङ्गुल फसयो भन्छ। थुङसेङ्गी मोक्करीरुल हेयो भन्छ, यो मोक्करी भन्दा पनि हुन्छ। यहाँ हामीले राख्न खोजेको चाहिँ के थियो, मोक्तोरी थियो है, मोक्तोरी गलबन्दी है, मोक्तोरी रुल हादा भन्छ नि, गलबन्दी चाहिँ मोक्तोरी रुल हेयो भनेर राख्न खोजेको थियौँ। तपाईँहरूले यो दुईवटा अनुसार मिलाउन सकिन्छ। ल हेर्नुहोस् है, अब अप्सनमा हेर्नुभयो भने यङी याङमारुल, याङमाल भनेको के मोजा है, फुल्ला, यो फुल्ला हुँदैन, फुल्ला त केमा हुन्छ, टाँकहरूमा थान्चुरुल खुल्ला, नेक्टाइरुल खुल्ला यसो हुन्छ नि त होइन। हेर्नु त यस्तो हुँदैन कपडामा चाहिँ। यो चाहिँ याङमारुल के हुन्छ? खोल्नुलाई फत्ता है, लगाउने हो भने के हुन्छ? सिन्ता हुन्छ बरु हो। ल त्यो भएर यो चाहिँ मिलेन। अर्को हेर्नु त आबाजीगा स्यचोरुल सिनयो, सर्ट भने त कपडा हो, यो कपडाहरू चाहिँ के हुन्छ? इप्ता हुन्छ है, इबयो हुन्छ। जुत्तामा मात्रै सिन्दयो हुने हो, इबयो हुनुपर्ने हो। यो सिनयो चाहिँ के हुनुपर्ने? सिनबारुल सिनयो, सुल्लिफरुल सिनयो यस्तो हुनुपर्ने हो। आन्जनबारुल सिनयो, उन्दोङबारुल सिनयो यस्तो हुनुपर्ने। अब सामानमा छिङ्गुगा खाबाङुल फसयो, खाबाङ, खाबाङ भने त के? झोला त भिर्ने हो है, भिर्नुमा त के हुन्छ? एउटा चाहिँ मेदा हुन्छ यस्तो है। कहिलेकाहीँ अब यो मेदा माथि भिर्नु नभएर हातमा समाउनु भयो भने के हुन्छ? थुल्दा हुन्छ है, यसरी हेर्नुपर्ने हुन्छ। त्यही भएर झोलामा चाहिँ फसायो हुँदैन, झोला चाहिँ मेदा अथवा थुल्दा। झोला भिर्नु, माथि भिर्नु छ भने मेदा, अनि हातमा समाउने झोला छ भने थुल्दा, यस्तो हुन्छ है। ओके, त्यसो भएर यो पनि मिलेन। अर्को हेर्नु त साबनमा थोङसेङ्गी है, भाइ अथवा बहिनीले चाहिँ मोक्करी रुल हेयो अथवा मोक्तोरी रुल हेयो भन्छ, गलबन्दी बाँध्छिन् अथवा मोक्करी भनेको घाँटीमा लगाउँछिन् भन्छ है। थङ्गाबुन साबन। ल अगाडि जाउँ। युकपनमा, युकपनमा के भनेको छ त हेर्नु त? थोसकवाने ख्वाइरी इस्सयो। म एकचोटि पढिदिन्छु मात्रै, यहाँहरूले पहिला क्वेसन एन्सर लगाउनुहोस् अनि त्यसपछि छिमसिरे नामुगा इस्सयो भन्छ है। त्यसपछि हेर्नु त छौसिरे हाक्सेङ्गी इस्सयो, अनि खोङवाने वाजाङफुमी इस्सयो भन्छ। हेर्नुहोस् है त, अब तपाईँहरूले चारवटा मध्ये एउटा छानिसक्नुभयो। ल हेर्नुहोस्, थोसोवानमा पुस्तकालयमा चाहिँ फलफुल छ भन्छ। पुस्तकालयमा किताब हुने भयो, विद्यार्थी हुने भयो, तर के हुँदैन? फलफुल चाहिँ हुँदैन, यो मिलेन है। छिमसिल है, सुत्ने कोठामा चाहिँ नामुगा इस्सयो काठ छ भन्छ अथवा रुख छ भन्छ, यो पनि यसले चाहिँ पार्कमा कतै भनेको भए हुन्थ्यो होला। अनि हेर्नु त छेउसिरे हाक्सेङ्गी इस्सयो, कक्षा कोठामा विद्यार्थी छन्। अब कक्षा कोठा भनेको विद्यार्थीकै ठाउँ हो, यो चाहिँ मिल्ने भयो। 정답은 3번입니다. 4번मा खोङवने वाजाङफुमी इस्सयो, पार्कमा चाहिँ वाजाङफुम छ भन्छ। पार्कमा वाजाङफुम हुने कुरा भएन। वाजाङफुम भनेको के? सौन्दर्य सामग्री, मेकअप का सामानहरू है। 정답은 3번입니다. 3 number answer है त। ल अगाडि जाउँ। अब छिलबनमा हेर्नु त, छिलबनमा के भन्यो भने इगोसुल सायोङ हानुन खोसुन अधिइम्निका भन्छ। यो कुरा प्रयोग गर्ने ठाउँ चाहिँ कहाँ हो भन्छ। हेर्नु त यहाँ के रहेछ त? अब यो चित्र हेरौँ, यसलाई अलि सानो बनाएर हेरौँ है त। ल हेर्नु त, मानोनी इसाङ खुमेसी भन्छ है, सरी सिममानोन इसाङ भनेको छ। 1 लाखभन्दा माथि, सिममानोन भनेको 1 लाख वन भयो, 1 लाख वानभन्दा माथिको इसाङ भनेको माथि हुँदाखेरि चाहिँ खुमेसी किन्ने बेलामा चाहिँ है, अनि मानोन है 10,000 वन चाहिँ हारिन डिस्काउन्ट हुने। 1 लाखभन्दा माथिको सामान किन्यो भने 10,000को चाहिँ डिस्काउन्ट हुने। अब यो सुविधाको प्रयोग गर्ने ठाउँ कहाँ हो भन्छ, कहाँ प्रयोग गर्ने हो त? हेर्नु त, त्यो हामीले अप्सनबाट छुट्याउने है। थेसाङजम भन्छ, त्यो पाउने ठाउँ चाहिँ के हो? सौलजम हो भन्छ है। हेर्नु त, सौल स्टोरमा हो रहेछ। अनि यो खिगान कहिलेसम्म लागू हुने हो त भन्दा कहिलेदेखि 2024 7 महिना 1 गते इछन इसिप सान्यान छिरवाल इरिलबुथ फारवाल सामसी बिरिलकाजी खिगो खिगान है, त्यो लागू हुने अवधि, त्यो चाहिँ प्रयोग गर्न मिल्ने अवधि चाहिँ के रहेछ? 7 महिना 1 देखि 8 महिना 31 गतेसम्म 2 महिनाको अवधि रहेछ। हेर्नु त। अनि खिगान छुङ इलवेमान सायङ खानुङामिदा भन्छ है, त्यो अवधिभर चाहिँ एकपटक मात्रै के प्रयोग गर्न के छ सम्भव छ भनेपछि। अनि यसले सोधेको त के हो यहाँ सायङ हानुन खोज ठाउँ सोधे हो नि त। अब यहाँ अरू कुरा सबै अल्मलाउनु दिएको, हामीलाई यति ठाउँले पुगेको छ है होइन। अब यस्तो खालको क्वेसनमा चाहिँ क्वेसन अरू ठाउँबाट पनि सोध्न सकियो, अथवा कहिलेकाहीँ मान्दुन गसुल भनेर सोध्न पनि मिल्यो, मिल्न त नमिल्ने होइन, मिल्छ। तर अहिले हामीलाई सोधेको चाहिँ के थियो, कुन ठाउँ हो, ठाउँ सोधेको छ है। इरोए मिदा एकपटक हो, एकपटक त हो, तर ठाउँ चाहिँ होइन इरोए भनेको। मानव मिदा 10,000को डिस्काउन्ट हो, डिस्काउन्ट कति हो भनेको भए मानव है, कतिपटक प्रयोग गर्न सकिन्छ सम्भव छ भनेको भए एकपटक। अनि सौलजम मिदा एकपटकमा हेर्नु त कहाँ हो त भन्दा सौलजममा हो, कहाँ प्रयोग गर्न सकिने। अनि फारवल सामसिबिल इरिल इम्निदा भन्छ। यो अन्तिम दिन भनेको भए फारोल सामसिप इरिल हुन्थ्यो है, फारोल सामसिप इरिल हुन्थ्यो है, अन्तिम दिन चाहिँ सामसिप इरिल हुन्थ्यो भन्ने मिलेन। भनेपछि हाम्रो एन्सर चाहिँ के आयो? 1 नम्बरमा आयो है त। ल हेर्छौँ। ल फाल्बनमा के भनेको थियो भने त थाउम थानवा तलका शब्दहरूसँग फाङ्गे इन्नुन है सम्बन्धित रहेको गसुन कुरा चाहिँ मुवासिमिका के हो भन्छ होला हेर्दा। अब थोन हो पैसा, थोनलाई के भन्छ हामी? पैसालाई थोन भन्छ। त्यसपछि गएर खुल, खुल भनेको लेख है, रचना अथवा अनुच्छेद, प्याराग्राफ भन्न सकियो। मात भनेको के? स्वाद है, मात भनेको स्वाद भयो। त्यसपछि उसान, उसान भनेको हाम्रो के हो? छाता हो है, छाता। अनि आङ्ग्यङ, आङ्ग्यङ भनेको हाम्रो के हो? चस्मा है। हेर्नु त, कहिलेकाहीँ चस्मालाई अङ्ग्रेजीबाट गोगुल, ग्लासेस यसरी पनि भनेको हुन्छ है, ग्लासु, सन ग्लासु भन्छ नि, त्यस्तै कहिलेकाहीँ गोगुल पनि भन्छ, गगल भनेर गोगुल पनि भनेको हुन्छ है। ल हेर्नु त, अब यो 1 नम्बरमा नेदा छ। नेदा भनेको एउटा कुरा तिर्नु पनि हो। नेदा भनेको अरू कहिलेकाहीँ अरू कुराहरूसँग है, वारुल नेदा भन्छ नि, वारुल नेदा हो है, चार्जिङ नेदा, यस्ता कुराहरू आइरहेको हुन्छन् हो है। हो त्यस्तो बेलामा पनि नेदा अरूसँग पनि प्रयोग भइरहेको हुन्छ है। तर यहाँ चाहिँ अब नेदा मात्रै छ। यो नेदाको अर्थ चाहिँ सिधा सिधा तिर्नु, अरू कुरासँग जोडिरह्यो भने फरक पनि हुन सक्छ। तर यो थोनुल नेदा पैसा तिर्नु चाहिँ मिल्ने भयो। अब खुरुल नेदा, मासुल नेदा, उसानुल नेदा अथवा आङ्ग्यानुल नेदा चाहिँ हुँदैन, यो मिल्ने भएन। इबनमा सुदा, सुदा भनेको हामी सुदा भनेको लेख्नु पनि हो, सुदा भनेको प्रयोग गर्नु पनि हो, सुदा भनेको स्वादमा तितो हुनु, टेस्टमा चाहिँ तितो हुनु पनि हो। त्यो भएर त्यो तिनवटा अर्थ लाग्छ यसको। अब यसले थोनुल सुदा पैसा खर्च हुनु, पैसा प्रयोग हुनु, खर्च हुनु भन्ने अर्थ लाग्छ। अनि खुरुल सुदा लेख लेख्नु भन्ने अर्थ लाग्ने भयो। अनि मासी सुदा हुने भयो, स्वाद चाहिँ तितो हुनु भन्ने अर्थ लाग्ने भयो, त्यो पनि मिल्ने भयो। उसानुल सुदा, उसान प्रयोग गर्नु, छाता ओढ्नुलाई के भन्छौँ हामी? सुदा भन्छौँ। अनि त्यसपछि आङ्ग्यङ्गुल सुदा, चस्मा लगाउनु है, चस्मा लगाउनुलाई पनि आङ्ग्यङ्गुल सुदा भन्छ। त्यही भएर 정답은 2번입니다। यसमा चाहिँ 2 नम्बर चाहिँ सबैसँग रिलेटेड भयो है यो चाहिँ। अनि सादा किन्नु है, चस्मा किन्नु अनि छाता किन्नु चाहिँ मिल्ने भयो, अनि अरू कुरामा चाहिँ फेरि किन्नु नमिल्ने भयो होइन है। अनि त्यसपछि किदा, किदा भनेको चस्मालाई कहिलेकाहीँ किदा चाहिँ भन्न पाइन्छ है, सुदा अथवा किदा भनेर हुन्छ। यो किदा भनेको अड्काएर लाउनेहरू, जस्तो पन्जा लाउने कुराहरू, खुइमागीभित्र लाउने कुरा, अनि चस्मा पनि कहिलेकाहीँ के हुन्छ किदा लाग्छ है, तर अरूसँग चाहिँ फेरि नमिल्ने भयो। त्यही भएर हाम्रो एन्सर चाहिँ के हुने भयो? सादा पनि मिलेन, किदा पनि मिलेन, 정답은 2 नम्बर एन्सर है। यहाँहरूले पहिले मिलाउनु भएको थियो होला, जसले मिलाउनु भयो बधाई छ है त। ल अगाडि जाउँ। खुबनमा हेर्नु त, खुबनको खुनै हराए जस्तो भयो है। जनकपुरबाट आज अनिल नै हरायो त्यस्तै भयो, खुबनको खुनै हरायो थियो नि त। थाउम थान हो ए फिसोदान मारुन मुवासिमिका उस्तै अर्थ लाग्ने शब्द चाहिँ के हो भन्छ। फ्यनछान्दा, फ्यनछान्दा भनेको असहज हुनु, बढी स्वास्थ्यमा असहज हुँदाखेरि फ्यनछान्दा बढी प्रयोग हुन्छ। तर फ्यनछान्दा भनेको यो असहज हुनु, अझ बढी स्वास्थ्यमा चाहिँ असहज हुँदाखेरि, स्वास्थ्य खराब हुँदाखेरि चाहिँ फ्यनछान्दा प्रयोग गरिन्छ। ल हेर्नु त, सुसुराधा भनेको अपरेसन गर्नु, अपरेसन गर्नु, अझ नेपालीमा के भन्छ? शल्यक्रिया गर्नु, शल्यक्रिया गर्नु। छुमुरुदा मसाज गर्नु, मसाज गर्नु। अनि छिल्ल्यो आधा भन्छ, छिल्ल्यो आधा भनेको उपचार गर्नु है, उपचार गर्नु है, रोग पत्ता लगाउनु भन्छ छिल्ल्यो आधा। अनि फुलफ्यान आधा भनेको असहज हुनु, असहज हुनु है। त्यो भएर हाम्रो असहज असहज यतातिर मिल्ने भयो। 정답은 4번입니다। ल अगाडि जाउँ।
अब एउटा ग्राफ दिएको छ हेर्नु त है, सियमुल उयान मुन ठाउँमे ठाउँ क्रेपुए थेयान सल्मेङरो मान्दन गर्छन्, मिल्ने कुरा चाहिँ मुवासिमनिका के हो छान्नुहोस् भन्छ। यो ग्राफबाट चाहिँ यहाँ मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेर भन्छ। ल हेर्नुहोस् है त, अब यहाँ हामी ग्राफमा हेरौँ अलिकति के के भन्छ त। फोनसुरुल फादुमेन हागोसिफुन इल भन्छ। बोनस प्राप्त गर्यो भने गर्न चाहेको कुरा अथवा काम के गर्न चाहन्छन् त? कामदारहरूले बोनस पाएपछि के गर्छन् भन्दा खोयाङे सोङ्गोमागी भन्छ, गाउँघरतिर पठाउने, आफ्नो देशतिर घर अथवा गाउँतिर पैसा पठाउने चाहिँ 40%, यहाँ हेर्दा सबभन्दा धेरै देखियो हो। अनि छगुमागी भन्छ, जम्मा गर्नेहरू कति छन्? 20% छन्। अनि यहेङ खागी, सरी यहेङ खागी भ्रमण जाने घुम्न जाने मान्छेहरू के छन्? 25%, 25% छन्, 25% है। अनि त्यसपछि सोफिङ आगी सपिङ गर्ने मान्छेहरू 15% छन् है। सबभन्दा कम चाहिँ के छ? सोफिङमा छ। सबैभन्दा बढी केमा छ? कोयाङे सोङ्गोम आगीमा छ है। ल हेर्नु त, अब अप्सनहरूमा हामीलाई कता कता घुमाउँदैछ ल हेर्नु है। ल हेर्नु त, यहेङुल खागो सिप्तानुन उङदाबी छलबानिमिदा भन्छ। भ्रमण जान चाहने है, भ्रमण जान चाहन्छौँ भन्ने जवाब चाहिँ के छ? उङ्गा भनेको जवाब है, जवाब चाहिँ के छ है? जवाब चाहिँ छलबानिमिदा। छलबान भनेको के? आधा, टोटलको आधा छ भन्छ। आधा छ त, आधा भने त कति हो? 50% हो नि त, होइन र? 100% को कुरो मिल्यो त? मिलेन नि। अनि छगुमुल हागो सिप्तानन उङ्दाबी खाजाङ छक्सुमिदा है, बचत गर्न चाहन्छु भन्ने जवाब चाहिँ के छ? सबैभन्दा कम छ भन्छ। खाजाङ छक्ता भनेको के? सबैभन्दा कम। सबैभन्दा कम हो त? होइन नि, सबैभन्दा कम त के हो? सोफिङ हो। यो पनि मिलेन। ल हेर्नु त, ययङ पुदा सोफिङुल हागो सिप्तानुन उङ्दाबी मान्छुम्निदा है, भ्रमणभन्दा सपिङ गर्न चाहने मान्छे चाहिँ मान्छुम्निदा भन्छ। सोपिङ सबभन्दा कम छ भनेपछि सपिङ गर्ने धेरै त हुने कुरै भएन हो। त्यही भएर भ्रमण गर्ने भन्दा सपिङ गर्ने धेरै छन् भन्छ, यो पनि मिलेन। अब बिचरो 4 नम्बर त नमिली सुखै पाएन, तिनवटा नमिलेपछि त मिल्नै पऱ्यो होइन। ल हेर्नु त, खोयाङे थोनुल फोनेको सिप्तानुन उङ्दाबी खाजाङ मान्छुम्निदा भन्छ। हेर्नु त, गाउँमा पैसा पठाउन चाहन्छौँ भन्ने जवाब चाहिँ के छ? सबैभन्दा धेरै छ भन्छ। ओके, 정답은 4번। ल हेर्नुहोस् है, यस्तै सजिलो आउँछ क्वेसन, इक्जाममा गाह्रो चाहिँ आउँदैन, तर झुक्किनु भएन, अल्झिनु भएन है, मेसो नपाउनु भएन, तिरिमिरी हुनु भएन है, त्यति भयो भने पनि धेरै कुरा राम्रो हुन्छ है त। ल अगाडि जाउँ साथीहरू। ल सिभिल बन्दा हेर्नु त, फिनखाने सुरु भयो है। ल हेर्नु त, यो हाम्रो के अरे इक्जाममा चाहिँ धेरै भने आउने भनेको फिनखानेको पार्ट हो। अनि अहिले लिसनिङमा चाहिँ त्यो ब्लाइन्ड लिसनिङ चाहिँ बढी हालेको छ भन्छ, नत्र रिडिङमा चाहिँ प्रायः धेरै आउने भनेको यो फिल इन the blanks, यो फिनखाने आउने है। ल हेर्नु त, पहिला अप्सन हेरौँ। इरनानुन फारामे भन्छ, उठेको कारणले है, उठेको कारणले। अब खाराथानुन फारामे भनेको चेन्ज गर्ने, चेन्ज गरेर चढेको, परिवर्तन गरेर चढेको कारणले। अब हामीलाई थाहा छ यी नुन फरामेहरू आएपछि के हुन्छ, पछाडि हाम्रो रिजल्ट नेगेटिभ आउँछ। अनि अगाडि पनि नुन फरामे कति बेला लाग्ने हो, कुनै अलिकति परिस्थितिजन्य कारणहरूले चाहिँ हामीले केही काम गर्न पछाडिको रिजल्टहरू नेगेटिभ आउने अवस्थामा चाहिँ हामी नुन फरामे प्रयोग गर्छौँ होइन। ल हेर्नु त, इरनानुन थेसिने भन्छ, उठ्नुको सट्टामा भनेको है। थेसिने भनेको के, साटोमा है, उठ्नुको साटोमा, हेर्नु त, उठ्नुको साटोमा। अनि त्यसपछि अनि उठ्नुको साटोमा, साटो मात्र भन्दा नि हुन्छ, सट्टामा भन्दा नि हुन्छ, सट्टामा है। खारा थानुन थेसिने भन्छ, परिवर्तन गरेर चढ्नुको सट्टामा भन्छ। एउटा काम नगरेर अर्को काम गर्ने कुरामा चाहिँ के हुन्छ, सट्टामा है, उठ्नुको सट्टामा अथवा परिवर्तन गरेर चढ्नुको सट्टामा भन्ने अर्थ लाग्छ है।
यस्तोमा चाहिँ प्रयोग गरिन्छ। अब ल हेर्नु त के छ त यहाँ कुरो, ओनुल फुसाने खार्यागो हेन्नन्दे, आज बुसान जाने भनेको थिएँ है, अथवा बुसान जाने विचार गरेको थिएँ है। अनि तर अब यो नुन्देमा हाम्रो के हुन्छ, नुन्देमा चाहिँ यदि अगाडि र पछाडिको कुरा चाहिँ कारण र परिणामवाला छ, रिजनेबल छ भने एकोले भन्ने अर्थ लाग्छ। अगाडिको पार्टले भनेअनुसार पछाडिको पार्टमा चाहिँ अपेक्षा अनुसार नतिजा आउँदैन भने त्यति बेला तर भन्ने अर्थ लाग्छ। अब यहाँ अब ढिलो भएर अब गाडी छुट्या छ, गाडी छुटेपछि त के भन्छ हामी यहाँ तर जाने भनेको तर के भयो गाडी छुट्यो भन्ने अर्थमा आउने भयो। हेर्नु है, हेन्नन्दे जाने भनेको थिएँ अथवा जाने विचार गरेको थिएँ, तर आछिमे बिहानमा नुक्के, नुक्के भनेको ढिलो गरी, ढिलो गरी इरनानुन फारामे उठेको कारणले खारा थानुन, यो त मिल्ने मिलेन है। अनि खारा थानुन यो त नमिल्ने भयो है, ढिलो गरी बस परिवर्तन गर्ने भन्ने भयो होइन है। बिहानमा चाहिँ ढिलो गरी उठेको कारणले ढिलो गरी उठ्नुको सट्टामा भन्छ, त्यो भएर यो कारण र परिणाम भएको हुनाले ढिलोसम्म चाहिँ उठेको कारण अथवा ढिलोसम्म सुतेको, सरी ढिलो उठेको कारणले है, ढिलो उठेको कारणले खिछारुल नोछ्यासमिदा भन्छ है। नोच्छिदा भनेको यो छ हो है, नोच्छिदा भनेको के छुट्नु, छुट्नुको मतलब छुलबालवाला छुट्नु होइन है। हामीले गाडी समात्नु पर्ने थियो अथवा त्यसमा चढ्नु पर्ने थियो, त्यो हाम्रो कारणले चाहिँ छुट्यो भने चाहिँ त्यति बेला नोचिँदा हुन्छ। तर नर्मल्ली गाडी चढेर छुट्ने चाहिँ के भयो, छुलबालादा भयो। प्रस्थान गर्ने कुरा चाहिँ छुलबालादा भयो। हामीले हाम्रो समयको कारणले ढिलो गरेको कारणले छुट्ने कुरा चाहिँ नोचिँदा भयो है। हेर्नु त, त्यही भएर ट्रेन चाहिँ छुट्यो भन्छ। त्यही भएर इरनानन फारामे भन्छ। हामी ढिलो उठेको कारणले अथवा ढिलो गरी उठेको कारणले के भयो, गाडी छुट्यो भन्छ। ल हेर्नु त, ओके, 정답은 1번입니다. ल अगाडि जाउँ, सिबी वानमा जाउँ है त। सिबी वानमा के भन्छ हेर्नु त, अप्सन हेर्नु, छिउअदो है, छिउदा भनेको के हो, छिउदा भनेको मेट्नु है। यसमा ओरिजिनल छिउदा भन्यो भने फेरि हाम्रो के हुन्छ, हटाउनु। हाम्रो अगाडिको क्वेसनमा पनि आएको थियो हटाउनु है। यो मेटाए पनि है, मेटाए पनि हो। अनि नोआया भन्छ, नोआया भनेको राख्नु है। अब राख्नु नोआया भनेको छ नि, अब यो आया आया भनेको आया आयासँग आधा थोइदा आयो भने के हुन्छ, नुपर्छ भन्ने अर्थ लाग्छ। तर यो बिचमा आयो भने यसको अर्थ यो भने मात्र भन्ने अर्थ लाग्छ है। बिचमा आएर वाक्यलाई दुईटा वाक्यलाई जोड्छ भने यो भने मात्र भन्ने अर्थ लाग्छ। यदि नोआया, अब यहाँ त हाम्निदा सिधै छ, त्यो भएर यसको अर्थ चाहिँ के, नोआया हाम्निदा भनेको राख्नु पर्छ भन्ने अर्थ लाग्छ है। सरी, राख्नु पर्छ भन्ने अर्थ लाग्छ है, राख्नु पर्छ भन्ने भयो। त्यस्तै नोआदो भन्छ, नोआदो भनेपछि के भयो, राखे पनि, राखे पनि। अब यहाँ आएर के भन्यो, छिवया भन्छ, छिवया हामीदा भन्यो भने के हुने भयो, हटाउनु पर्छ, हटाउनु पर्छ। मैले अघि भने जस्तै यदि तपाईँसँग यो हामी नभएर यहाँबाट उता अर्को लास्टमा लौल्छु इत्ता आउने ग्रामर अथवा पछाडिको काम अगाडिको बेसको आधारमा पछाडिको बेस भयो भने मात्रै पछाडिको काम बन्ने भन्ने अर्थमा आउँछ भने चाहिँ यो आया आया भनेको चाहिँ बिचमा आउँछ भने त्यसको अर्थ के हुन्छ, यो भने मात्र भन्ने अर्थ लाग्छ है त। त्यो भएर सम्दाबुन छिव के अरे सरी छिवया भनेको के, हटाउनु पर्छ भन्छ। अब यहाँ हेरौँ क्वेसनमा के भन्छ, छाकपजाङेस खुङ्गुरुल आमुदेना थुम्यन आन्डेमिदा भन्छ। कार्यस्थलमा छाकपजाङ भनेको के, कार्यस्थल हो, छाकपजाङ छिकचाङ भनेको के, कार्यस्थल। कार्यस्थलमा खोङ्गु, खोङ्गु भनेको के, औजार, औजार हामी खिगु पनि भन्छौँ हो, अनि के भन्छौँ अरू, थोगु पनि भन्छौँ हो है। हेर्दा यिनीहरू। अनि आमुदेना जता पाए त्यतै भनेको, आमुदेना भनेको जता पायो त्यतै भनेको है, जहाँ कहीँ पनि थुम्यन आन्डेमिदा राख्नु हुँदैन अथवा राख्यो भने हुँदैन। छाल्मोथाम्यन गलत गर्यो भने अथवा छाल्मोथाम्यन राम्रोसँग गरेन भने है, सागुगा नाल्चुदो इसुनिका दुर्घटना घट्न सक्ने पनि भएकोले सायङ हुए प्रयोग गरिसकेपछि अथवा प्रयोग गरेपछि फारो फारो भन्छ। फारो फारो भनेको तुरुन्त तुरुन्तै, तत्कालै, तुरुन्तको तुरुन्तै के गर्नुपर्छ तिनीहरूलाई? छिवया हामीलाई तिनीहरूलाई त्यहाँबाट के गर्नुपर्छ? हटाउनुपर्छ। हेर्दा तिनीहरूलाई के गर्नुपर्छ? तुरुन्तै हटाउनुपर्छ। काम गरेको ठाउँमा जहाँ पायो त्यहीँ चाहिँ फाल्नु हुँदैन भनेर भन्छ। 정답은 4번। ल ल अगाडि जाउँ। 13 भन्नु हेर्नु त। ल पहिला अप्सन हेरौँ। सब सब हानिका भन्छ, दुःख लागेकोले भन्छ कि कसैसँग अलि नजिक भइयो र त्योसँग छुट्नु पर्यो भने चाहिँ यस्तो सब सब आधा अलिक दुःख लाग्ने भन्ने अर्थमा आउँछ है, दुःख लागेकोले। अनि खिन्जाङ थैनिका भन्छ। खिन्जाङ थैदा भनेको चिन्ता हुनु, चिन्ता भएकोले अथवा चिन्तित भएकोले, चिन्ता भएकोले हेर्नु त। अनि सब सब हाजिमान भन्छ, दुःख लागे पनि, दुःख लागे पनि, हेर्नु त, दुःख लागे पनि अथवा दुःख लागे तापनि। जिमान भनेको के? अगाडि र पछाडिको कुरा चाहिँ अगाडि आएको कुरा र अगाडिको कुराले भनेअनुसार पछाडि नहुनु अथवा अगाडि र पछाडिको कुरा चाहिँ अलिकति विपरीत हुने बेलामा हामी के गर्छौँ? जिमान लगाउँछौँ। त्यही भएर दुःख लागे पनि भनेपछि अगाडि दुःख लाग्नु, पछाडि मुस्कुराउनु है। हामी भन्छौँ नि मनमा जति पीडा भए पनि मुस्कुराउनु पर्दो रहेछ, दुश्मनलाई जलाउनु पर्दो रहेछ भनेर स्ट्याटस हाल्नुहुन्छ नि तपाईँहरू त हो नि। अनि त्यो भएर हो त्यस्तो कुराहरूमा के हुन्छ? जीवन लाग्छ है। मनभरि पीडा भए पनि मुस्कुराएर फेसबुकमा फोटो हाल्नुपर्ने रहेछ र दुश्मन जलाउनु पर्ने रहेछ भन्ने हुन्छ नि, त्यस्तोमा चाहिँ के हुन्छ? जीवन लाग्छ है। ल हेर्नु, खिन्जाङ थेजिमान भन्छ। खिन्जाङ थेजिमान भनेको चिन्ता भए पनि, चिन्ता भए तापनि अथवा भए पनि। हेर्नु त। ल ल अगाडि हेरौँ। अब यहाँ चाहिँ के भन्छ त हेर्नु त, इनियन थोङान खाच्ची इरेतन भन्छ। 2 वर्षको अवधिसम्म सँगै काम गरेको, सँगै काम गरेको, हेत्तन भनेको छ नि, अहिलेसम्म गरेको तर अब नगर्ने है, त्यो अर्थमा चाहिँ हेत्तन। हेर्नु त, आससदन भन्छौँ नि हामी, आस असदन भिएसटीसँग पहिला प्रयोग भएको अब प्रयोग हुन नसक्ने अथवा अब प्रयोग नहुने भन्ने अर्थ हुन्छ नि। त्यस्तै साथीसँग चाहिँ के गरेको, सँगै काम गरेको, अब चाहिँ नगर्ने भन्ने अर्थमा प्रयोग है। छिङ्गुगा अझै खोयाङे थोराखासिमिदा, साथी चाहिँ के गर्यो, हिजो घर फर्केर गयो भनेर भन्छ, अथवा उसको गाउँ फर्केर गयो है, जन्म गाउँ फर्केर गयो है, अथवा जानुभयो। नमु डट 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 उसुमेन्छ हेयजेसुमिदा भन्छ, हाँस्दै अथवा मुस्कुराउँदै के गर्यौँ, छुट्यौँ भनेर भन्छ। हेजिदा भने के, छुट्नु है, मुस्कुराउँदै छुट्यौँ, के भए पनि मुस्कुराउँदै छुट्यौँ। अब धेरै के हुन्छ, दुःख लागे पनि मुस्कुराउँदै छुट्यौँ भन्छ है। साथी गएको भनेर चिन्ता भन्दा पनि मान्छेलाई के लाग्छ, मनमा दुःख लाग्छ। त्यो भएर दुःख लागे पनि मुस्कुराउँदै के गरेँ, छुटेँ अथवा छुट्टियौँ भनेर भन्छ। 정답은 3번 सब सब आजीवन है त। ओके, ल अगाडि जाउँ। सिपसावन 14 नम्बरमा हेर्नु त, छिउगो, छिउदा भनेको हटाउनु, हटाएर अथवा हटाएँ र भन्दा हुन्छ। मौगो भनेको जम्मा गर्ने, गो यहाँ इसुमिदा रहेछ, छिउगो इसुमिदा भनेको हटाउँदैछु भन्ने अर्थ लाग्छ है। है हेर्नु त, हटाउँदै भन्ने अर्थ लाग्छ, हटाउँदैछु। मौगो जम्मा गर्दैछु अथवा गरिरहन्छु भन्ने अर्थ लाग्छ, गर्दैछु अथवा गरिरहन्छु भन्ने अर्थ लाग्ने भयो। अनि फिल्लीको, फिल्लिँदा भनेको सापटी, सापटी लिइरहन्छु भन्ने अर्थ लाग्ने भयो, सापटी लिँदैछु लिइरहन्छु भन्ने अर्थ भयो। अनि ओम्गीको भनेको सार्नु, सार्दै, सार्नु ओसार्नु भन्ने हुन्छ, सार्दैछु यस्तो अर्थ लाग्ने भयो है त। अब हेरौँ है त के भन्छ। सारामदुरी एर छुइमिरुल खाजीको सुविधा, मान्छेहरूले का धेरै रुचिहरू खाजीको सुविधा भनेको ल्याएका हुन्छन् अथवा मान्छेहरूभित्र हुने कुरालाई खाजिदा भन्छ। जस्तो क्षमताको कुराहरू, दक्षताको कुराहरू होइन, अनि बानीको कुराहरूमा के हुन्छ, खाजिदा हुन्छ, लिएर आउनु भन्छ के है।
धेरै मान्छेहरूले धेरै रुचिहरू लिएर आएका हुन्छन्, उनीहरूसँग हुन्छन् है। छदो म पनि छुइमिरो रुचिको रूपमा चाहिँ एरा नारा ए भन्छ। एरा नारा भनेको धेरै देशहरूको, विभिन्न देशहरूको उफ्योरुल, उफ्यो भने के टिकटहरू, लाख टिकटहरू डट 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 इस्सुमिदा भन्छ। अब छुइमीको रूपमा चाहिँ के गर्न सक्छ? छुइमीको रूपमा हटाउने, छुइमीको रूपमा छापट लिने, छुइमीको रूपमा सार्ने भन्ने त हुँदैन। छुइमीको रूपमा के गर्ने? जम्मा गर्ने। अब जस्तो कसैको पुराना कुराहरू जम्मा गर्ने, पुरानो पैसाहरू होइन, पुरानो भाँडाहरू, पुरानो वस्तुहरू यसरी जम्मा गरेर राख्ने बानी हुन्छ नि त, बानी अथवा रुचि हुन्छ नि त। हो, त्यस्तो कुरालाई भनेको हो जम्मा गर्ने भनेको है। जम्मा गरिरहन्छु भनेर भन्छ। अन्त उसले पनि रुचिको रूपमा चाहिँ धेरै राष्ट्रहरूको, धेरै देशहरूको टिकटहरूलाई चाहिँ मैले के गर्छु, जम्मा गरिरहन्छु भनेर भन्छ है त। ल अगाडि जाउँ। ल सिबोवनमा हेर्नु त, सिबोवनमा चाहिँ अप्सन हेरौँ पहिला। नोछिनुन फ्यनिमनिदा भन्छ। यो फ्यनिदा नभएर फ्यनिमनिदा है, फ्यनिमनिदा हो है। नोछिनुन फ्यनिमनिदा भन्छ, छुट्ने खालको छ अथवा छुटिरहन्छ भन्ने अर्थमा प्रयोग गरेको है। नोछिदा अघि पनि भन्यौँ, नोछिदा र छुल्बालादा, छुल्बालादा नि छुट्नु प्रस्थान गर्नु, नोछिदा पनि छुट्नु, तर यो भावमा चाहिँ फरक छ है। सुन्दा उस्तै सुनिए पनि छुल्बालादा भनेको गाडी आफ्नो समयमा छुट्नु है, नर्मल्ली गाडी छुट्नुलाई, गाडी छुट्नु अथवा प्रस्थान गर्नुलाई छुल्बालादा तनादा भन्छौँ। तर नोछिदा भनेको के हो? हामी गाडी छुट्नु अथवा गाडी प्रस्थान गर्ने समयमा हामी पुग्न नसकेर गाडी हामी पुग्नुभन्दा पहिल्यै प्रस्थान गर्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? नोछिदा भन्छौँ है। बसलाई हामी के गरौँ? छुट्यायौँ, अथवा हामीले बसलाई छोड्यौँ हामी ढिला गरेर, अथवा हामीले बसलाई छोड्यौँ बस अगाडि गइसक्यो भन्ने अर्थमा नोछिदा लाग्छ। नोछिनुन फ्यानिँदा गाडी छुटिरहन्छ, बेला बेला त मेरो यस्तै भइरहन्छ भन्छौँ नि हामी त्यस्तो। अनि त्यसपछि है नोछिन जगी इस्मिदा भन्छ। पहिला अनुभव गरेको कुरा छ भने, पहिला विगतमा पास्टमा अनुभव गरेको कुरा छ, अहिले चाहिँ होइन, अहिले भइरहेको छैन, तर पछि पहिला पास्टमा अनुभव गरेको कुरा छ भने नोछिन जगी इस्मिदा छुटेको अनुभव छ भन्छ हो। त्यस्तो पास्टको मात्रै कुरा छ भने यो हुने है। तर नर्मल्ली भइरहने कुरामा चाहिँ नोछिन जगी सुविधा होइन है, नौन फ्यनिदा हुन्छ है, हेर्नु त, नौन फ्यनिदा अथवा नुन फ्यनिदा हुन्छ भइरहेको कुरा छ भने। तर यदि पहिलाको विगतको कुरा हो भने चाहिँ के हुन्छ? नोछिन जगी सुविधा गाडी छुटेको अनुभव छ भनेर भन्छ है। अनि यहाँ के भन्छ? तनानुन फ्यनिमिदा भन्छ। तनादा छुलबालादा भनेको हामीले के भनौँ? गाडी छुट्ने, गाडी प्रस्थान गर्ने हो है, हो प्रस्थान गरेको गर्ने खालको छ, गरिरहन्छ भने। अनि तनान जगी इसुमिदा प्रस्थान गरेको के छ? अनुभव छ भनेर भन्छ। ल हेर्नुहोस् है त। अब यहाँ अप्सनमा के भनेको के अरे, माथि के भनेको हेर्नु त, छनुन आछिमे नुक्के इरानानुन सुक्वान्ते मुने भन्छ। म बिहानमा ढिलो उठ्ने बानीको कारणले, सुक्वान भनेको के? सुक्वान भनेको बानी, बानीको कारणले, तेमुने कारणले है। हेर्नु त, बिहान ढिलो उठ्ने बानीको कारणले फोथोङ प्राय अथवा सामान्यतया अथवा प्राय, यो भनेको कस्तो हो भने पटक पटक दोहोरिरहने कुरा हो कि फोथोङ भनेको। नेपालीहरूले प्राय, नेपालीहरूले सामान्यतया दाल भात खान्छन् भन्यो भने चाहिँ के हुने भयो? अथवा थकाली खाना खान्छन् भन्यो भने के भयो? यो सधैँ दोहोरिरहने, रिपिट भइरहने कुरा भयो है। प्राय होइसा थुङ्गुन फसुरुल भन्छ, कम्पनीबाट कामदारहरूलाई ल्याउने लाने बस है, होइसा थुङ्गुन बसुरुल डट डट डट। अब यहाँ साथीहरू झुकिनु भएको छ, नोछिनन फ्यानिनिदा हो कि नोछिन जगी सुनिदा? आजको क्वेसनमा धेरै साथीहरूले नोछिन जगी सुनिदा लाउनु भएको छ। किन? किनभने यो मेरो त्यस्तो बसहरू छुटेको अनुभव धेरै छ भन्ने अर्थ बुझ्नुभयो, तर यसले के भनेको छ? फोथुङ भनेको छ, भइरहन्छ। नोछिनन फ्यानिनिदा छुटिरहन्छ भनेको है, छुटिरहन्छ अथवा छुटिरहने खालको छ, बेला बेला त्यस्तो भइरहन्छ भनेको, अझै पनि भइरहेछ भन्ने अर्थ। यो फोथुङ भनेपछि यसले चाहिँ कन्टिन्युस कुरालाई जनाउँछ अथवा प्रेजेन्ट टेन्सलाई बुझाउँछ है त त्यसले। ओके, अब यो भनेको चाहिँ यदि पास्ट टेन्सको कुरा छ, विगतमा भनेको छ भने चाहिँ के हुन्छ? नौन जगी इत्ता अत्ता भनेर प्रयोग गरिन्छ है त। ल छङ्दाबुन इल्बन। ल सिमन्युक वनमा जाऊँ त, 16 नम्बरमा सिमन्युक वन। ल हेर्नु त, सिमन्युक वनमा अप्सन हेऱ्यो भने चाहिँ के भन्छ त भन्दा फिगोनेसुमिदा भन्छ, थकित भएँ, थाकेँ भनेको है, थकाइ लाग्यो भनेको है, थाकेँ अथवा थकाइ लाग्यो भन्छ। अनि छुल्गवसुमिदा भनेको रमाएँ, रमाएले आनन्दित भएँ भनेर भन्छ है, आनन्दित हुनु, रमाइलो हुनु, छुल्गप्ता। अनि खोसेङ यसुमिदा भनेको दुःख पाएँ भन्छ, दुःख पाएँ अथवा दुःख गरेँ भन्ने अर्थ लाग्छ है। खोसेङ यसुमिदा भनेको दुःख पाएँ, दुःख गरेँ भन्छ है। अलिकति केही कुराहरू नजानेर, केही कुरा नबुझेर दुःख पाइन्छ नि, त्यस्तोलाई के भन्छ? खोसेङ हादा भन्छ। अनि अर्को कुरा, काम गरिसकेपछि अरूले चाहिँ दुःख पाउनुभयो, दुःख गर्नुभयो भन्ने अर्थमा पनि खोसेङ यसुमिदा भनेर भन्छ है। अनि छिरु यसुमिदा भन्छ। छिरु हादा भनेको चाहिँ के हो? बोरिङ हुने क्या, बोरिङ भएँ भनेको है, बोरिङ भएँ भनेर भन्छ, अथवा भएँ भइन् हुनुभयो पास्ट टेन्समा है त। ल हेर्नु त यहाँ के भन्छ, उरी नारायसनुन हाम्रो देशमा चाहिँ खुन खोङजाङी अप्सुमिदा ठुला फ्याक्ट्रीहरू छैनन्। हाम्रो कम्पनी के अरे हाम्रो देशमा चाहिँ ठुला फ्याक्ट्री छैनन्। खरेछ त्यसैले हाङ्गुके छौम वासुल्तेनुन भन्छ। कोरियामा पहिलोपटक आएको बेलामा चाहिँ खिगे सायुङ फगुल भन्छ है। मेसिन प्रयोग गर्ने तरिका चाहिँ मोल्ला छ, नजानेर छङमाल साँच्चीकै के गरेँ, दुःख पाएँ। दुःख पाइन्छ नि त है। हामी नेपालीहरू सबै विदेश जाँदाखेरि के हुन्छौँ, कहिले पनि सिप सिक्दैनौँ। बरु म दाइ 1000 रुपियाँ दिन्छु मिलाइदिनु न, 4000 5000 कति लाग्छ यति लाग्छ भने मिलाइदिनु न, म यो सिप कहाँ कहाँ सिक्नु, यो कहाँ जाने भन्ने हुन्छ नि त। अरू देशमा जाने नि है, कोरिया भनेको होइन है। अन्त जाँदा पनि त्यसरी गइन्छ नि त। सिप सिकेर जाने साथीहरूलाई अरू देशमा जुनसुकै देशमा जाँदा पनि राम्रो भइरहेको भनेर बुझिन्छ है। किनभने कामको लागि बोलाउने हो, काम जानेको छ भने हामी प्राथमिकतामा पर्छौँ अथवा कमाइ पनि राम्रो हुन्छ, त्यस्ता कुराहरू छन्। यो वास्तविक कुरासँगै मिल्ने कुरा है। त्यहाँदेखि त दुःख पाएँ भनेर भन्छ है। त्यहाँदेखि त छङ्दाबुन साम्बन यो बोरिङ हुने भनेको चाहिँ अलिकति चित्त नबुझेर, मन नलागेर है, अथवा रमाइलो नभएर भन्ने अर्थमा बुझिन्छ है त। ल अगाडि जाउँ, अब सिपछिल वनमा छौँ है त। के भन्छ ल, सिपछिल वनको अप्सनमा हेर्नु त इल वनमा छुलगुक छल्छा भन्छ है। छुलगुक छल्छा, छुलगुक भनेको देश छोडेर बाहिर जाने है, निष्कासन हुने अथवा बाहिर जाने भन्ने अर्थ लाग्छ हो। बाहिर जाने, बाहिर जाने, यसलाई तपाईँले देश छोड्ने भन्न पनि सक्नुहुन्छ। देश छोड्ने प्रक्रिया, देश छोड्ने बेलामा गर्नुपर्ने पुरा गर्नुपर्ने प्रक्रिया। अनि हाप्पप छेरु भन्छ। हाप्पप भनेको के? वैधानिक, वैधानिक अथवा तपाईँले यसलाई कानुनी भन्न पनि सक्नुहुन्छ। वैधानिक अथवा कानुनी छेर्यु भनेको के? बसाइ, कानुनी बसाइ अथवा वैधानिक बसाइ, कानुन अनुसारको, कानुनको आधारमा रहेर बस्ने बसाइ भनेको है। फुलपप छेर्यु भन्छ। फुलपप छेर्यु भनेको अवैधानिक बसाइ है, अवैधानिक, अवैधानिक अथवा गैर कानुनी, गैर कानुनी बसाइ, कानुनलाई छलेर अथवा कानुन अनुसार नभई यत्तिकै बस्ने कुरालाई है अवैधानिक भन्छ, अवैधानिक बसाइ। अनि इल्सी छुलगुक भन्छ। इल्सी छुलगुक भनेको अस्थायी रूपमा देश छोड्ने अथवा के हुन्छ, यसलाई हामी सरल भाषामा बुझ्दा छुट्टीमा कोरिया छोडेर अरू देशमा जाने, कोरियाको हिसाबमा है, त्यो देश छोडेर छुट्टीमा गएर आउने भन्ने अर्थ बुझिन्छ। छुट्टीमा जाने अथवा अस्थायी रूपमा देश छोड्ने भनेको है, केही समयको लागि भनेको, अस्थायी रूपमा भनेको केही समयको लागि। हामी 1 महिना 2 महिनाको छुट्टीमा आउँछौँ, त्यसलाई चाहिँ के भन्छ? इल्सी छुलगुक भन्छ है। ल हेर्नु त, अब माथि के भन्नुहुन्छ, छेरु ठिगानी माल्यो थुङ्गुरो भन्छ। बसाइ अवधि समाप्त भएको आदिद्वारा, आदिको रूपमा चाहिँ छेर्यु छाग्यकी अम्नुन राङथेरो भन्छ। बसाइको स्थिति नभएको अथवा बसाइको योग्यता नभएको भनेको है। छेर्यु छागक भनेको बसाइ स्थिति, बसाइको अवस्था अथवा भिजाको कुनै पनि भिजा नभएको, भिजाको प्रकारै नभएको भन्ने अर्थ बुझिन्छ है। नभएको अवस्थामा है हाङ्गुके सालगो इन्नुन भन्छ, कोरियामा बसिरहेको गसुल मारामिदा कुरालाई भनिन्छ है। हेर्नु त, बसाइको योग्यतै नभएको अवस्थामा चाहिँ कोरियामा बसिरहेछ अथवा कोरिया भिजा नै नभइकन बसिरहेछ भनेपछि के हुने भयो? त्यो फुलपप छेर्यु हुने भयो, फुलपप छेर्यु है, अवैधानिक बसाइ हो, गैर कानुनी बसाइ। ल सम्झाउनु सामान्य मिदा। ल सिपाल बन्न हेरौँ।
थाउङगुरुल इल्को मुवसे थ्यान खुरिन्जी खोरु सिप्सियो भन्छ। तलको लेख पढेर के को बारेमा लेख हो त छान्नुहोस् भन्छ। हेर्नु त, ओफिस तेल भन्छ। ओफिस तेल भनेको के? अफिसको काम पनि हुने, होटलको अथवा वासस्थानको काम पनि हुने, बिजनेस अथवा आफ्नो अफिसको अफिसियल काम पनि गर्न मिल्यो अनि बसोबास गर्न पनि मिल्यो। यसलाई चाहिँ के भन्छ? अफिस तेल भन्छ हो। अनि आफातु अपार्टमेन्ट, एउटै भवनभित्र बिल्डिङभित्र धेरै परिवारहरू स्वतन्त्र रूपमा बस्ने ठाउँ चाहिँ के हो? आफातु हो। अनि फिल्ला, फिल्ला भनेको यो सानो खालको अपार्टमेन्ट हो। यो चाहिँ के भन्छ? टाउन हाउस जस्तो है, सानो खालको अपार्टमेन्ट भन्छ यसलाई। त्यसपछि छुतेक, छुतेक भनेको व्यक्तिको व्यक्तिगत निवास घर आवास है। अब यहाँ हेर्नु त माथि के को बारेमा कुरा गरेको छ त, हेरौँ है त। यो जुन आजभोलि चाहिँ छलमुन छिकचाङ इन्दुरी भन्छ। आजभोलिका यो युवक अथवा जवान है, जवान यौन कार्यस्थलका कर्मचारीहरू चाहिँ है छुगवा अम्मुवा हाम्के भन्छ, अम्मुगा हाम्के भन्छ। छुग है, छुग भनेको वासस्थान है, आवास र अम्मु काम चाहिँ हाम्के खानु खानु भन्छ। सँगै सम्भव हुने, सँगै सम्भव हुने खनमुरुल छाक्समिदा भवनहरू खोज्छन् भन्छ। काम पनि त्यहीँ गर्न मिल्ने, बस्न पनि त्यहीँ मिल्ने। हामी एक नम्बरमा जे भनेको थियौँ त्यही कुरा पहिलो सेन्टेन्समा नै भनिदियो है। अब फोथोङ प्राय वल्लोङ ढङथेरो भन्छ। एक कोठे आवासको प्रकारमा अथवा त्यो अवस्थामा चाहिँ अथवा प्रकारमा चाहिँ थोय इस्तुमिया हुन्छ र बनेको हुन्छ र सामुसिल्लोदो सायुङ हाल्छु अफिसको रूपमा पनि प्रयोग गर्न सकिने भएर फ्याल्ली हामीलाई सहज हुन्छ भन्छ। आफातुवा थाल्ली अपार्टमेन्टसँग फरक भनेको है के अरे साङ्गव्यङ है, काम गर्नको लागि प्रयोग गरिने खनमुलग्वा भवन र है छुगयङ खनमोरी सक्य इन्नुन भन्छ। कामको लागि प्रयोग गर्न सकिने अथवा त्यो साङ्गव्यङ भनेको बिजनेस यङ, बिजनेसको लागि अथवा कामको लागि प्रयोग गर्न सकिने अथवा भवन र बसाइको लागि प्रयोग गर्न सकिने भवन चाहिँ मिलेको रहेको अवस्था चाहिँ धेरै हुन्छ भनेर भन्छ। त्यो भनेको के? काम पनि बसाइ पनि भनेर हामीले के भन्यौँ? अफिस तेललाई भन्यौँ है। अफिस तेल, अफिस पनि होटेल पनि यसरी भनेर बुझ्दा नि हुन्छ है। अफिस तेल 정답은 1 भन्ने है त। कुरो बुझिरहेको है, ल अगाडि जाउँ। यस्तो खालको क्वेसनहरूमा चाहिँ यो तपाईँहरूले औहीहरू पढ्नु भएको हुन्छ, औहीहरू जताबाट घुमाएर पनि दिन सक्छ, तर के भन्न खोजेको भन्ने कुरा चाहिँ हामीले बुझेको हुनुपर्छ है। तर एउटा एउटा शब्द मात्र याद राख्नुभयो भने अलिक गाह्रो हुन सक्छ कहिलेकाहीँ है। त्यो भएर त्यो ठ्याक्कै के भन्न खोजेको भने बुझ्यो भने चाहिँ कुरो मिलिहाल्छ है। धेरै परिवारहरू, धेरै फ्यामिलीहरू एउटै घर एउटै बिल्डिङभित्र स्वतन्त्र तरिकाले बस्छन् भन्न थाल्यो भने अफाटो हुन्छ है। अनि आफ्नै निवास चाहिँ छुटेको भयो, आफ्नै निवास निर्माण गरेको है। अनि सानो खालको अपार्टमेन्ट है, यो अपार्टमेन्टभन्दा सानो खालको भनेर आएको हुन्छ धेरै प्रायः जसो। यो चाहिँ किल्ला भयो र चाहिँ अनि अफिस तेल भन्नु भन्यो। ल अगाडि जाउँ। सिपको भन्नु हेर्नु त, न्यौङ्गा खातुन गसुल खोरु सिप्सियो भनेको छ हेर्नु त। थाउङ खुरुल इलको न्यौङ्गा खातुन गसुल खोरु सिप्सियो भन्छ। 19 र 20 मा हेर्नु त, 19 मा के भने होला त? ल हेर्नु त, ल सौरेस फसुना छिया छरुल थाल्ते भन्छ। सौलमा बस अथवा भूमिगत रेल चढ्ने बेलामा ख्योतोङ खादुरुल छायोङ हामीयन है। हेर्नु त, टिमोनी कार्ड है, ख्योतोङ खादु भनेको टिमोनी भन्छ है यसलाई। अब कार्ड हुँदाखेरि टिमोनी कार्ड लेखेको हुन्छ। एटिएम कार्डहरूमा पनि त्यो यो एडजस्ट गरेको हुन्छ होइन। रिचार्ज चाहिँ गर्नुपर्छ, तर एटिएम कार्डले पनि टिमोनीको काम चाहिँ गर्छ। त्यसमा चाहिँ त्यही एटिएमको पैसाले होइन कि छुट्टै त्यसमा रिचार्ज गर्ने पनि सिस्टम हुन्छ, त्यही एउटै कार्डले पनि काम गरिरहेको हुन्छ है। खेतोङ कादु भनेको यातायात कार्ड, गाडी अथवा चियाछल चढ्ने बेलामा चाहिँ प्रयोग गर्ने हो। यो चाहिँ भूमिगत रेलमा चियाछलमा चाहिँ अनिवार्य चाहिन्छ, तर अरू बेलामा चाहिँ हामी अरू क्यास पनि प्रयोग गर्न सक्छौँ, टिकट पनि प्रयोग गर्न सक्छौँ, तर यसको लागि चाहिँ के भन्छ, चियाछलको लागि चाहिँ अनिवार्य टिमोनी चाहिन्छ है। सायोङ हामी प्रयोग गऱ्यो भने आज खेल्ने हामीलाई एकदमै सहज हुन्छ भन्छ। यो 100% सही हो है, सहज हुन्छ। अनि ह्यनगुमी अप्सलदेदो क्यास नभएको बेलामा पनि ख्योतोङ खादुरुल इयोङेछ, ख्योतोङ खादु प्रयोग गरेर है, यातायात कार्ड प्रयोग गरेर छारोल थाल्छु सुनिता गाडी चढ्न सकिन्छ यस। अनि खुरीको र 교통카드를 사용하면 भन्छ। 교통카드 प्रयोग गर्यो भने 버스나 지하철 बस अथवा 지하철 भूमिगत बस अथवा भूमिगत रेल 마을 버스 है गाउँतिर जाने गाउँले बसहरू अनि बसको चाहिँ 요금을 할인 받을 수 있습니다 भन्छ। चाहिँ तपाईँले कोरियामा चाहिँ क्यासबाट तिर्नुभयो भने अलिक बढी तिर्नुपर्छ अनि 교통카드बाट पैसा तिर्नुभयो भने चाहिँ अलिकति कम पर्छ है। जस्तो कि यो कार्डबाट 1250 छोटो दूरीको लागि जुन ठाउँमा कुनै एउटा तोकेको स्ट्यान्डर्ड तोकेको हुन्छ त्यहाँसम्म चाहिँ 1250 लाग्छ भने तपाईँले क्यासमा तिर्नुभयो भने त्यसैको लागि 1300 र त्यहाँभन्दा माथि पनि तिर्नुपर्ने हुनसक्छ अथवा भनौँ न 50 अथवा 100 वन चाहिँ तलमाथि हुनसक्छ है। कार्डबाट तिर्दाखेरि चाहिँ के हुन्छ डिस्काउन्ट हुन्छ है। अनि 교통카드는 지하철 역이나 교통कार्ड चाहिँ अथवा यातायात कार्ड चाहिँ भूमिगत रेल अथवा 버스 정류장 bus station अथवा यो बस स्टेसन भनेको चाहिँ बस स्टपहरू झर्ने चढ्ने ठाउँ चाहिँ बस स्टेसन अनि 편의점 통해서 है 24 घन्टे पसल आदिमा चाहिँ 살 수 있습니다 किन्न सकिन्छ है। 전에는 पहिला पहिला चाहिँ 교통카드로 है पहिला चाहिँ यो यातायात कार्डद्वारा 택시를 탈 수 없었지만 भन्छ है। पहिला पहिला चाहिँ यो यातायात कार्डले चाहिँ ट्याक्सी चढ्न नसके तापनि नसक्ने भए तापनि 요즘은 आजभोलि चाहिँ 택시에서도 교통카드를 교통카드로 ट्याक्सीमा पनि 교통카드로 है यातायात कार्डद्वारा चाहिँ 요금을 낼 수 있어서 है पैसा अथवा शुल्क तिर्न सकिने भएकोले है भएर चाहिँ आज 편합니다 एकदमै सहज हुन्छ भन्छ। ल अब अप्सनमा चाहिँ के भन्यो त यहाँको मिल्ने कुरा चाहिँ हामीलाई चाहियो है। 1 के भन्यो 교통카드로 택시를 이용할 수 없습니다 भन्छ। ट्याक्सीलाई प्रयोग गर्न सकिन्न भन्छ त, सकिन्छ भने नि त पहिला सकिन्न थियो अहिले चाहिँ सकिन्छ भने त्यही भएर यो मिलेन। ल अगाडि जाउँ 2 नम्बरमा 2 교통카드로 현금을 찾을 수도 있습니다। कहीँ भनेको छ त्यस्तो छैन। 교통카드ले पैसा निकाल्न चाहिँ मिल्दैन, एटिएम कार्ड चाहिन्छ हो। ल हेर्नु 3 नम्बरमा 교통카드를 이용하여 교통कार्ड प्रयोग गरेर है 기차만 탈 수 있습니다। खिचा रेल मात्रै चढ्न सकिन्छ भन्छ, होइन यो बस पनि अथवा 지하철 अथवा बस चढ्न सकिन्छ भने बरु खिचाको लागि चाहिँ के हुनुपर्छ टिकट काट्नुपर्छ हो। 교통카드를 사용하면 교통카드 प्रयोग गर्यो भने चाहिँ 요금이 더 저렴합니다। शुल्क चाहिँ अलिकति के हुन्छ इकोनोमी हुन्छ भनेको कम हुन्छ, मितव्ययी हुन्छ भनेर भन्छ, कम लाग्छ भन्छ, थप कम लाग्छ भन्छ। ठिक हो, यो कुरा चाहिँ माथि पनि भनेको छ। डिस्काउन्ट हुन्छ 할인이 됩니다 भन्छ नि है, 할인 받을 수 있습니다 discount पाउन सकिन्छ भन्छ हो। 정답은 4번입니다। 4 नम्बर है त। ल अगाडि जाउँ। ओके 20번मा हेर्नु त के भन्छ त हाङ्गाङ भनेको के कोरियाको राजधानीको छेउबाट अथवा बिचबाट भनौँ न, बिचबाट बग्ने एउटा नदी हो हाङ्गाङ हो, कोरियाली नदी भन्छन् है। कोरियाली हाङ्गाङ नदी चाहिँ कोरियाली नदी चाहिँ सौल सिमिन्दुरी भन्छ। सौलका जनताहरूले चाहिँ साराङहानुन माया गर्ने खाङिमिता नदी हो भन्छ, कोरियाका जनताहरूले माया गर्ने नदी हो भनेर भन्छ है। हाङ्गाङेनन् 여의도 वा खातन 여의도 जस्ता है सम्दो इसुमिदा टापुहरू पनि छन् भन्छ हो। अनि हाङ्गाङेनुन थारीगा आजु बानन्दे, हाङ्गाङमा चाहिँ के छन् पुलहरू एकदमै धेरै छन् है। यो हाम्रो नेपालमा कालीगण्डकीमा झोलुङ्गे पुल धेरै भयो जस्तो यसमा पनि धेरै छन् है। सौरेमान इसिगे अथवा है सुमुल्गे गा नमसुमिदा भन्दा 20वटा भन्दा के छन् धेरै छन् भन्छ है पुलहरू। सौलमा मात्रै पनि 20वटा भन्दा धेरै छन्। खुरिगो अनि हाङ्गाङ छुबियनेनुन है हाङ्गाङको वरिपरि चाहिँ यलखोसी नम्नुन सिमिन गङी खोङवानी इसुमिदा भन्छ। 10वटा भन्दा बढी चाहिँ के छन् यो नागरिकको पार्कहरू छन् भनेर भन्छ है। खोङवन पार्क छन्। खोङवन पार्कमा चाहिँ सुयङजाङ पौडी खेल्ने ठाउँ अनि छुक्कुजाङ है यो फुटबल खेल्ने ग्राउन्ड अनि त्यसपछि गएर नोङ्गुजाङ बास्केटबल खेल्ने ठाउँ है थुङ आदि एरा सिसलधुरी विभिन्न सुविधाहरू चाहिँ इस्सस भएर मानन सारामधुरी धेरै मान्छेहरूले चाहिँ इगोसेस उन्दोङदो आगो यो ठाउँमा व्यायाम पनि गर्छन् र सुइगिदो हामीदा आराम गर्ने पनि गर्छन् भन्छ हो। अनि त्यो अझै हाङ्गाङेस युरामसन्दो यो हाङ्गाङमा चाहिँ युरामसन भनेको के भन्छ त्यो नदीमा सफर के अरे सफर गर्ने कि नदीमा, जस्तो यो नारायणी नदीमा गरिरहेको हुन्छ नि, सफारी गराइरहेको हुन्छ नि डुङ्गा जस्तो, यो पानी जहाज जस्तो हो यो चाहिँ युरामसन पनि है। थालचुइसिमिदा चढ्न सकिन्छ भन्छ, यो थादा थालचुइसिमिदा है युरामसन पनि चढ्न सकिन्छ भनेर भन्छ। ल हेर्नु त अब अप्सनमा के भन्छ, हाङ्गाङेनन समी हानादो अप्समिदा एउइदो जस्ता समहरू छन् भनेको छ। हानादो अप्समिदा भनेपछि मिलेन। हाङ्गाङेसनुन सुयङ हाल्छु अप्समिदा पौडिन सकिँदैन भन्छ, माथि सकिन्छ सकिन्न केही पनि भनेको छैन, अथवा यतापट्टि सुयङजाङमा चाहिँ पौडिन सकिन्छ भनेको है। अनि हाङ्गाङ सिमिनगुवाङ यल कोसी आन्देमनिदा भन्छ। हाङ्गाङमा चाहिँ सिमिन खोङनहरू 10वटा पनि 10 ठाउँ पनि छैन भन्छ, तर 10 ठाउँ छ भनेको है, 10 ठाउँभन्दा बढी भनेको छ, नम्नुन भनेको है। अब अर्को हेर्नु त, हाङ्गाङे इन्नन थारीगा इसिपगेगा नमसुम्निदा भन्छ है। हाङ्गाङमा भएका पुल चाहिँ 20वटा भन्दा बढी छन् भन्छ, यो चाहिँ ठिक छ है। ल 정답은 4번입니다. 4 number answer है त। ओके, अब हामी थुत्के मुनवाङ है, इसिप मुनवाङ छन् 20वटा क्वेसनहरू। अब लिसनिङको पार्ट चाहिँ हेर्छौँ है त। ल हेर्नु त, सिभिल वन बुथ सिबी वन काची हेर्न थुरुन गर्छन् कुरो शिक्षा भन्छ, सुन्ने कुरा छान्नुहोस् भन्छ। यो पुरानै कोर्सको मोडल हो, यो अहिले पनि लगातार सोधिरहेको छ है, यो चाहिँ हटाएको छैन। ल हेर्नु त, अब हामी लिसनिङ पनि हेर्छौँ है त। ल अब यसमा चाहिँ यो अप्सनमा चाहिँ के हुन्छ, चारवटा अप्सन यहाँ राखिदिएको छ। यो चारवटा अप्सन मध्ये उसले जुन भन्छ हामीले त्यही रोज्ने, अथवा जुन उच्चारण गर्छ हामीले त्यही रोज्ने है त। ल हेर्नु त,
안녕하십니까? 한국산업인력공단입니다. 시험에 응시하신 모든 분들께 좋은 결과가 있으시길 바랍니다. 21번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩 들려드리겠습니다. 지금부터 듣기 시험을 시작하겠습니다.
ल अब चाहिँ सुन्ने प्रश्न सुरु हुन्छन् भनेर भन्छ।
다음은 21번부터 22번까지 문제입니다. 들은 것을 고르십시오. 21번,
달기, 달기.
ल हेर्नु त, यो चारवटा मध्ये हामीलाई जुन भने हामीले के गर्छौँ त्यसैलाई छान्छौँ है। ल हेर्नु त, थाल, तालगी, ताल र थारी भन्यो। अहिले चाहिँ हामीलाई सुन्दाखेरि के भन्यो, तालगी भन्यो। 정답은 2번입니다 है त। ल अब 22번मा के भन्छ हेर्नु त।
22번,
은행, 은행.
Okay, उन्याङ भन्यो हो। उन्याङ के छ, एक नम्बरमै छ। वानसङ, ख्वानसङ, सरी ख्वानजाङ अनि ख्वानछाल छ। यसमा चाहिँ हामीलाई के भन्यो, उन्याङ भन्यो हो। यिनीहरू चाहिँ मिलेन, उन्याङ एक नम्बरमै रहेछ। ल अगाडि जाउँ। 23번부터 28번까지 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. तलको कुराहरू सुनेर सुने अनुसारको सुनेको विषयसँग सम्बन्धित भएका चित्रहरू छान्नुहोस् भन्छ। ल हेर्नु त। ल
다음은 23번부터 28번 문제입니다.
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
23번,
횡단보도를 건너고 있습니다. 횡단보도를 건너고 있습니다.
횡단보도를 건너고 있습니다 भन्छ। हेर्नु त है, हेर्नु त यहाँ चाहिँ फसुएछ नेरीको 있습니다, बस झर्दैछ बसबाट हो। अनि यो चाहिँ 횡단보도를 건너고 있습니다। 횡단보도 चाहिँ के गर्दैछ? क्रस गर्दैछ। 횡단보도 건너고 있습니다 भनेको थियो। हाम्रो अप्सन के हुने भयो? यही मिल्ने भयो। अनि यो चाहिँ खत्ता खरखाको 있습니다 अथवा खतको 있습니다 हिँड्दैछ। यो चाहिँ के गर्दैछ? खाराथाको 있습니다, बसबाट झरेर चियाछलतिर जाँदैछ। त्यो भएर यो चाहिँ खाराथादा, यो खत्ता, यो चाहिँ बसबाट नेरिँदा, यो फसुएछ नेरिँदा भयो। 정답은 है त। ल त्यस्तै अब तपाईँले इसिप साबनमा हेर्नुभयो भने 24 नम्बरमा हेर्नु त, पहिला अप्सन हेर्नुभयो भने छाजङ्गरुल थाको 있습니다, यहाँ चाहिँ फिएङ्गी देखाएको छ, यहाँ चाहिँ सुखुद देखाएको छ, तर बुकमा यसलाई ओथोबाई पनि भनेर राखेको छ। तपाईँलाई ओथोबाईको अप्सन आयो भने पनि नमिल्ने कुरा भएन, मिलिहाल्ने भयो। अनि यो चाहिँ के भयो? फे भयो अथवा हामी सनभाग भन्छौँ पानी जहाज है त। ल हेर्नु त अब कुन अप्सन मिल्छ त, के भन्छ त हेर्नु त
24번,
24 number. ल हेर्नु त
자전거를 타고 있습니다.
छाजङ्गरुल थाको 있습니다 भन्छ। छाजङ्ग कहाँ चढिरहेको छ?
자전거를 타고 있습니다.
छाजङ्गरुल थाको 있습니다। 정답은 1번입니다। अब 25번मा हेर्नु त, 25मा है, अब यहाँ हेर्नुभयो भने यो फसु टर्मिनल है, बस स्टेसन अथवा हामी बस पार्क भन्छौँ नि है, बस टर्मिनल। यो चाहिँ के हो? खिचायक है। यो चाहिँ के हो? यो रुखहरू छन्, बेन्ची छ भनेपछि यो के हो? खोङ्गन हो, पार्क हो। अनि यो चाहिँ के हो? यम लेखिरहेछ, यो मेट्रो ट्रेन हो, छियाछल यक, छियाछल यक है। ल हेर्नु त अब के भन्छ त हेर्नु त
25번,
25 25 number खोङ्गन इम्मिदा भन्यो।
공원입니다. 공원입니다.
खोङ्गन इम्मिदा भनेपछि के भयो? पार्क। ल हेर्नु त पार्क कहाँ छ? यहाँ छ। 정답은 3번। ल अगाडि जाउँ, माथि जाउँ। अब 26번 हेर्नु त 26 नम्बरमा तपाईँले अप्सन हेर्नुभयो भने यहाँ चित्र के के छ भन्दा है, यो के हो? रोद है, लोडर हो यो है। यो चाहिँ के हो? फुलदोजा। यो चाहिँ के हो? फुलछाक्की। अनि साबनमा के छ यहाँ? थुरेक त। ल हेर्नु त
26번,
불도저입니다. 불도저입니다.
फुलदोज इमिदा भन्यो। फुलदोज भनेपछि हामी कहाँ छ फुलदोज? हामीसँग इभन। 정답은 2번입니다। ल अगाडि जाउँ। अब इसिप छिलमा र इसिप फालमा अप्सनै छैन, 1 2 3 4 लेखाएको छ, अप्सनमा केही पनि दिएको छैन। अहिले सोधिरहेको ट्रेन्डिङवाला ब्लाइन्ड लिसनिङवाला क्वेसन हो है, ब्लाइन्ड लिसनिङ भन्ने क्वेसन हो। हेर्नु त के भन्छ हेर्नु त, थाउमुल थुतको मुरुमी आलमाजुन थेताबुल खुरुसिप्सियो भन्छ। अब प्रश्न सुनेर क्वेसनको एन्सर दिने, एन्सर पनि उसले भनिदिन्छ, हामीले छान्ने। हेर्नुहोस् है त,
27번,
며칠 전보다 분뇨가 많아졌어요.
हेर्नु त केही दिन अघिभन्दा पहिलाभन्दा के छ? पुण्य गोबर चाहिँ के भएको छ? पाना जस्तो धेरै हुँदै गएको छ भनेर भन्छ है। भनेपछि अब एन्सर अप्सनहरू भन्छ, हेर्नुहोस्।
1. 빨리 치워야겠어요.
छिटै हटाउनु पर्ने छ भनेर भन्छ, छिट्टै हटाउनु पर्ने भयो, हटाउनु पर्ने छ भन्छ।
2. 공기가 쾌적하네요.
खोङ्गीका खेचा खाने हो भन्छ है। खोङ्गी भनेको त्यहाँको वायु चाहिँ, हावा चाहिँ के छ? खोइचा खाने अनुकूल छ, राम्रो छ भनेको है।
3. 매일 치우니까 그래요.
मेल छिउनीका कुरै हो, हरेक दिन हटाएकोले त्यस्तो भएको हो भनेर भन्छ।
4. 별로 많지 않을 거예요.
फ्यल्लो मान्छे हान्नु गयो, खासै धेरै छैन होला भनेर भन्छ। त्यो भएर 정답은 1번입니다। यसमा चाहिँ के भने 1 नम्बरमै एन्सर दिएको छ है। पाल्ली अब धेरै छ, थुप्रिएको छ भनेपछि के गर्नु पर्यो, छिट्टै हटाउनु पर्ने छ भन्छ। अब फेरि एकचोटि सुनौँ है त।
며칠 전보다 분뇨가 많아졌어요.
1. 빨리 치워야겠어요. 2. 공기가 쾌적하네요. 3. 매일 치우니까 그래요. 4. 별로 많지 않을 거예요.
Okay, ल यसको 정답은 1번입니다। Answer 1 number है त। ल अब इसी फालमा जाउँ, के भन्छ हेर्नु त 28 नम्बरमा।
28번.
몸이 안 좋아 보이네요.
मोमी आन्चुवा पोइने हो, शरीर राम्रो छ जस्तो देखिँदैन अथवा ठिक छैन जस्तो देखिन्छ अथवा स्वस्थ छैन जस्तो देखिन्छ भन्छ है।
1. 약속이 있어서 못 가요.
बाजा भएर जान सक्दिनँ भन्छ,
2. 감기에 걸린 것 같아요.
रुगा लागेको जस्तो छ भन्छ,
3. 상품 상태가 안 좋아요.
सामानको अवस्था चाहिँ ठिक छैन, राम्रो छैन भन्छ,
4. 일이 어려운 것 같아요.
काम चाहिँ गाह्रो छ जस्तो छ भनेर भन्छ है। भनेपछि के हुने भयो त भन्दा खामगिए खल्लिनन् कतकात्तायो, रुगा लागे जस्तो छ भनेर भन्छ। फेरि सुन्नुहोस्।
몸이 안 좋아 보이네요.
1. 약속이 있어서 못 가요. 2. 감기에 걸린 것 같아요. 3. 상품 상태가 안 좋아요. 4. 일이 어려운 것 같아요.
ओके, खामगिए खल्लिन कतकात्तायो 정답은 2번입니다 है त। 2 नम्बरमा रुगा लागेको छ जस्तो छ भनेर भन्छ, 정답은 2번입니다। ल अगाडि जाउँ, अब 28बाट माथि जाउँ है त। हेर्नु त 29번부터 31까지 다음은 듣고 질문에 है, छिलमुने हो है, यहाँ छिलमुरे होइन, छिलमुने प्रश्नको 알맞은 대답을 고르십시오. मिल्ने उत्तर चाहिँ दिनुहोस् भन्छ। ल हेर्नु त, दुइटै हात चाहिने त छ हो। ओके, ल हेर्नु त 29मा चाहिँ कुरा सुनेर चाहिँ अप्सन हेरिदिएको छ, अप्सन अनुसार चाहिँ छान्ने हो। ल हेर्नु त, 여자는 무엇에 대해 이야기하고 있습니까? केटीले चाहिँ के को बारेमा कुरा गर्दैछिन् भन्छ। हेर्नु त, 출입국 관리소 위치 भन्छ, अध्यागमन अफिसको चाहिँ ठेगाना अथवा के भन्छ लोकेसन बताउँदैछिन् भन्छ, अवस्थिति। अनि 사업자 등록 방법 भन्छ है, रोजगारदाताले के गर्ने, दर्ता गर्ने तरिका भन्छ है। अनि त्यसपछि 외국인 हो है, 외국인 등록 신청 भन्छ, विदेशी परिचय पत्रको निवेदन भनेर भन्छ अथवा विदेशी दर्ताको निवेदन। अनि 여권 분실 신고 भन्छ, पासपोर्ट हराएको उजुरी अथवा रिपोर्ट भनेर भन्छ। ल हेर्नु त के रहेछ।
29번부터 31번 문제입니다. 29번.
바로 씨, 외국인 등록을 했어요?
हरू चाहिँ विदेशी दर्ता गर्नुभयो भनेर सोध्छ,
아니요, 아직 안 했어요.
अझै गरेको छैन,
그런데 꼭 해야 돼요?
तैपनि अनिवार्य गर्नुपर्छ भनेर सोध्छ।
한국에서 일하려면 반드시 해야 돼요.
कोरियामा काम गर्ने हो भने अनिवार्य गर्नुपर्छ, 반드시 해야 돼요 भन्छ।
가까운 출입국 관리 사무소에 가서 빨리 신청하세요.
नजिकै भएको अध्यागमन विभागमा गएर छिट्टै निवेदन दिनुहोस् भन्छ।
뭘 가지고 가면 돼요?
के के लिएर जानुपर्छ भन्छ।
지금 일하는 곳에 사업자 등록증 사본하고 여권, 증명사진을 가지고 가면 돼요.
हेर्नु त, जहाँ काम गर्दै हुनुहुन्छ त्यहाँको दर्तापत्रको फोटोकपी, अनि त्यसपछि पासपोर्ट र छुङम्याङ साजिन भनेको अलिकति भेरिफाइड फोटो है, प्रमाणित फोटो लिएर जानुभयो भने हुन्छ भनेर भन्छ है।
바로 씨, 외국인 등록을 했어요?
아니요, 아직 안 했어요. 그런데 꼭 해야 돼요?
한국에서 일하려면 반드시 해야 돼요. 가까운 출입국 관리사무소에 가서 빨리 신청하세요.
뭘 가지고 가면 돼요?
지금 일하는 곳에 사업자 등록증 사본하고 여권, 증명사진을 가지고 가면 돼요.
ल हेर्नु त, अब यो एजा दिदी, यो केटी दिदीले चाहिँ के के कुरा गर्नुभयो त, के के गरेर लिएर जानुपर्छ भन्नुभयो त, अथवा के के कुरा सबै पूर्ण रूपमा चाहिँ के को कुरा गर्नुभयो, यहाँ लोकेसन छ भनेर पनि भन्नु भएन है। यसरी दर्ता गर्ने अथवा अझ सापचाको थुङलोकको दर्ताको तरिका पनि भन्नु भएन है, वैगुकिन थुङलोकको पनि तरिका त भन्नुभएको छैन। अनि त्यसपछि पासपोर्ट हराएको सूचना पनि भन्नुभएको छैन। के भन्नुभएको छ, विदेशी दर्ता गर्ने निवेदन गर भनेर भन्नुभएको छ। हेर्नु त, 정답은 3번입니다। कुरो मिल्यो है। ल अगाडि जाउँ। 다음 중 들은 내용과 같은 것은 무엇입니까 भन्छ, त्यही हो है। त्यही हो नि त। अब यसमा अप्सन दिएको ठाउँमा चाहिँ अप्सन पढेर जानु पाइला। हेर्नु त, के के छन् त अप्सन हेर्नु त। 남자는 수습 기간에 월급을 못 받는다 भन्छ है। केटाले चाहिँ सुसुप किगान परीक्षण अवधिमा चाहिँ के पाएन, तलब पाउन सकेन, पाएन भनेर भन्छ। तर सुसुप किगानमा के हुनुपर्छ, 90% तलब पाउनुपर्छ। त्यो सुसुप किगान चाहिँ कतिको हुन्छ, सामगेवल 3 महिनाको मात्रै हुन्छ है। हेर्नु त, हो यति कुरा चाहिँ हो है। सुरुको 3 महिना चाहिँ सुसुप किगान हुनसक्छ र त्यसमा चाहिँ तलब 90%, 10% मात्रै कटअप हुने हो, 90% चाहिँ आउँछ, यस्तो हुनु पऱ्यो है। ल पाएन भनेर भन्छ यसले। अनि नामजानुन खागु फानमेरुल हालगसिमिदा भन्छ। केटाले चाहिँ के गर्नेछ, फर्निचर बिक्री गर्ने चाहिँ काम गर्नेछ भन्छ। अनि नामजानुन इनियन थोङान इरागिरो हेत्ता भन्छ। केटाले चाहिँ 2 वर्षसम्म, 2 वर्षको अवधिसम्म काम गर्ने निदो गर्यो भन्छ हो। अनि सावनमा नामजानुन सिक्पिरुल छिक्चप फुदाम हेया हन्दा भन्छ। केटाले चाहिँ सिक्पी खाना खर्च चाहिँ के गर्नुपर्छ, आफै बिहोर्नुपर्छ। फुदाम आधा भने के बिहोर्नु, छिक्चप भने के आफै स्वयं बिहोर्नुपर्छ भनेर भन्छ। ल के रहेछ कुरोकानी हेरौँ है त, खास कुरो के हो त अब।
30번.
저 계약 내용을 다시 설명해 주시겠어요?
मेरो सम्झौताको विवरणहरू फेरि भनिदिनुहुन्छ, नियम विषयहरू फेरि भनिदिनुहुन्छ, फेरि व्याख्या गरिदिनुहुन्छ भनेर सोध्छ।
제가 자세히 설명해 드릴게요.
मैले खासै डिटेलमा चाहिँ व्याख्या गरिदिनेछु है। सलमेङ हे थुरिल के हो भनेको छ नि है, डिटेलमा व्याख्या गरिदिनेछु भनेर भन्छ।
리한 씨는 가구 제작 업무를 맡을 거예요.
हेर्नु त, रियान्सी चाहिँ खागु छेजाक फर्निचर निर्माण गर्ने काम चाहिँ गर्नुहुनेछ भन्छ।
계약한 24개월 중에서 3개월은 수습 기간이고 이때는
हेर्नु त, खेयाक चाहिँ 24 महिनाको छ है, 24개월 भनेको 2 वर्षको छ र चाहिँ 3 महिना चाहिँ के हुन्छ, सुसुप किगान हुन्छ भनेर भन्यो। भनेको परीक्षण अवधि हुन्छ 3 महिनाको भनेर भन्यो।
월급의 90%만 받아요.
त्यो बेला चाहिँ वर्ल्डकपको चाहिँ के गरिन्छ, 90% मात्रै प्राप्त गर्नुहुन्छ भन्छ।
식비는 따로 지급되죠?
सिक्पी खाना खर्च चाहिँ छुट्टै दिन्छ भनेर भन्छ।
네. 기숙사비와 식비 모두 회사에서 부담해요.
हेर्नु त, खिसुक सापी र सिक्पी चाहिँ कम्पनीले नै फुदामे कम्पनीले नै बिहोरिदिन्छ भन्छ। ल अब यति सुनेपछि तपाईँहरूले के हुनुभयो एन्सर? सुसुप किगानमा चाहिँ पैसा नपाएको भनेको छैन भन्छ है। अहिले त के भनेको छ, खेयाको विषयमा मात्रै अहिले सम्झौता गरेको कुराहरू के के छन् डिटेलमा भनेर सोधे हो। त्यही भएर यहाँ पैसा पाउने नपाउने कुरासँग केही पनि छैन। खागु फान्मेरुल हानि होइन, खागु निर्माण गर्ने बनाउने ठाउँमा काम गर्दैछ। नामजानुन इनियन दोङान हो, 24 महिना भनेको के इनियन दोङान एक वर्ष 2 वर्ष हो। तर सम्झौता पत्रमा के हुन्छ, कहिले पनि वर्ष उल्लेख गरेको हुँदैन, महिना उल्लेख गरेको हुन्छ है सधैँ। अनि साबनमा के भन्यो, नामजानुन सिक्पी रुल छिक्च पुदाम या उतै सिक्पी र खिसुक्सापी चाहिँ कम्पनीले नै बेहोर दिन्छ भनेको छ। त्यो भएर यो पनि भएन। 정답은 3번입니다।
저 계약 내용을 다시 설명해 주시겠어요?
फेरि सुन्नुहोस् है त,
제가 자세히 설명해 드릴게요. 리한 씨는 가구 제작 업무를 맡을 거예요. 계약한 24개월 중에서 3개월은 수습 기간이고 이때는 월급의 90%만 받아요.
식비는 따로 지급되죠?
네. 기숙사비와 식비 모두 회사에서 부담해요.
ल अगाडि जाउँ। मुस्कुराउनु है, मुस्कुराउनु पर्छ, बेला बेला मुस्कुराइरहनु पर्यो है, यो जिन्दगी यस्तै छ। ओके, थुसारामुन मुवासे थे इयागी आएको इस्मिका, दुईजनाले के को बारेमा कुरा गर्दैछन् भन्छ। अन्त यरुम युगा खेवेक भन्छ है, गर्मी बिदाको योजनाको बारेमा कुरा गर्दैछन्। हाङ्गुक यहेङ ख्यङम भन्छ, कोरिया भ्रमणको अनुभवको बारेमा कुरा गर्दैछन्। यन्सा खेसान फाङबब है, यो वार्षिक बिदा हिसाब गर्ने तरिकाको कुरा गर्दैछन्। अनि छेजुदो खानुन फाङबब, छेजुदो जाने तरिकाको बारेमा कुरा गर्दैछन् भन्छ। ल हेर्नु त।
31번.
이번 여름 휴가 때는 친구들하고 제주도에 갈 거예요.
यो पटकको गर्मी बिदामा चाहिँ साथीहरूसँग छेजुदो जानेछु भनेर भन्यो।
8월 초쯤에 갈까 하는데요.
आठौँ महिनाको सुरुवातमै जानेछौँ भनेर भन्छ।
휴가 신청서는 작성했어요?
बिदाको निवेदन चाहिँ भर्नुभयो भनेर भन्छ, लेख्नुभयो भन्छ।
아직 못했어요.
अझैसम्म गरेको छैन।
내일 제출하려고요.
저는
भोलि छेचुल गर्ने भनेको भोलि बुझाउने भनेको हो अथवा सबमिट पेस गर्ने भनेको हो भनेर भन्छ।
아직 계획도 없어요.
अझै पनि योजना रहन्छ भन्छ।
그런데 연차는 많이 남았어요?
यहाँ त धेरै छ, बाँकी रहेको छ भन्छ।
네, 5일 정도 남아서 넉넉하게 쓸 수 있을 것 같아요.
5 दिन जति बाँकी रहेर प्रशस्तै प्रयोग गर्न सकिन्छ जस्तो लाग्छ भन्छ। भनेपछि के को बारेमा रहेछ त? अरू केही छेजुदो कुरा त आयो, तर छेजुदो जाने हो भनेको छ, जाने तरिका भने होइन। एरुम झ्युगा खेवेक भनेको छ, गर्मी बिदाको योजनाको बारेमा कुरा गर्दैछन्। ल फेरि सुनौँ है त।
이번 여름 휴가 때는 친구들하고 제주도에 갈 거예요. 8월 초쯤에 갈까 하는데요.
휴가 신청서는 작성했어요?
아직 못했어요. 내일 제출하려고요.
저는 아직 계획도 없어요. 그런데 연차는 많이 남았어요?
네, 5일 정도 남아서 넉넉하게 쓸 수 있을 것 같아요.
नङनङ आगे भन्यो नि, नङनङ आगे भनेको के? प्रशस्तै प्रयोग गर्न सकिन्छ भनेर भन्छ है त। ल अब हामी जाउँ 32 मा। थाउमुल तुतको मुरुमे आलमाजुन तेदाबुल कोरुसिप्सियो भन्छ। तल कुरा सुनेर प्रश्नको उत्तर दिनुहोस् भन्छ। ल हेर्नु त 32मा के भन्यो त भन्दा अप्सन मात्रै दिएको छ। ल हेर्नु त अप्सनमा के भनेको छ? छामकान सियदो खेन्साना, एकैछिन आराम गरे पनि केही हुँदैन भनेर भन्छ है। इल्न्यानी खल्लिल सुदो इस्सयो, एक वर्ष लाग्न पनि सक्छ भन्छ हेर्नु त। अनि नेइल सरियोरुल खाजीको ओल्केयो, भोलि डकुमेन्टहरू कागजातहरू लिएर आउनेछु भन्छ। सामगेवल थोङान वलगुबुल मोत फादासयो भन्छ, 3 महिनाको अवधिसम्म तलब पाउन सकिन पाएको छैन भनेर भन्छ। ल हेर्नु त।
다음은 32번부터 35번 문제입니다. 32번.
사장님이 월급을 안 줘서 지방노동청에 진정을 했는데 언제쯤 월급을 받을 수 있을까요?
हेर्नु त, साहुजीले तलब नदिएर नजिकैको अथवा स्थानीय रोजगार केन्द्रमा चाहिँ के गरेको छु, सिन्गो गरेको छु, कहिलेसम्म चाहिँ पाउन सकिन्छ भनेर भन्छ। हेर्नु त, साहुले तलब नदिएर निवेदन गरेको छु, कहिलेसम्म पाउन सकिन्छ भनेर भनेको छ भनेपछि एन्सर के होला त? आराम गर्नुहोस्, आराम गरेर पनि हुन्छ भन्छ। भोलि डकुमेन्ट लिएर आउँछु भन्छ, भएन। आउनेछु भन्छ, भएन। 3 महिनासम्म चाहिँ तलब पाएको छैन भन्छ, तर कति कहिले आउँछ भन्दा के भन्ने भयो, 1-2 वर्ष जति लाग्न सक्छ हो। टाइमको कुरा आयो ल।
사장님이 월급을 안 줘서 지방 노동청에 진정을 했는데 언제쯤 월급을 받을 수 있을까요?
कहिले तलब पाउन सकिन्छ भन्दा 1 वर्ष जति लाग्न सक्छ। 정답은 2번 입니다 है त। ल अगाडि जाउँ। 축의금만 내도 돼요 है, बधाई स्वरूप दिने रकम है, दक्षिणा जस्तो नेपालमा चाहिँ के भन्छ त्यसलाई, गरदुवा दिने भन्छ नि, त्यस्तै हो, बधाई रकम है यो बिहेको बेलामा बधाई स्वरूप दिने रकम है, बधाई रकम मात्र दिए पनि हुन्छ भन्छ। यो थोलफान्जी होइन, यो खुमफान्जी है, खुमफान्जी सुनको औँठी, सुनको औँठी चाहिँ सन्मुराचे उपहार दिनुहोस् भनेको छ, तर सुनको औँठी चाहिँ के गरिन्छ बर्थडेमा है, थोलफान्जी भन्छ। यो थोलफान्जी भनेको नि के, यो बच्चाहरू सानो थोलफान्जी पनि भन्न सकिन्छ। यो के भन्छ, बच्चाहरूको पहिलो जन्मदिनमा चाहिँ दिने औँठी हो यो थोलफान्जी भन्छ है। पहिलो जन्मदिनमा दिनुहोस् भन्छ। पहिलो जन्मदिनमा दिने चाहिँ बिहेमा दिने जस्तो भएन। यो चाहिँ बिहेको कुरा गर्यो, यसले बच्चाको जन्मदिनको कुरा गर्यो। अझै खरन्सीके थानेवासयो भन्छ, हिजो बिहे समारोहमा गएर आएँ भन्छ, विवाह समारोहमा। अनि यी वसुल हानबन इबपछि यो कपडा एकचोटि लगाइ हेर्नुहोस् भनेर भन्छ। ल हेर्नु त,
친구가 결혼하는데 무슨 선물을 사야 해요?
साथीले बिहे गर्दैछ, के उपहार दिने होला त, के उपहार किन्नुपर्छ भनेर भन्छ है। अब यसको एन्सरमा चाहिँ के होला त, साथीले चाहिँ के गर्दैछ, बिहे गर्दैछ, के उपहार दिने होला भन्दा यो बधाई रकम दिन सक्यो है, बधाई रकम दियो भने बधाई रकम मात्र दिए पनि हुन्छ भनेर भन्यो। अब अरूमा चाहिँ थोलफान्जी यो चाहिँ पहिलो जन्मदिनको पार्टीलाई गर्ने, अनि अझै खेरन्सी कि थानेस मिलेन, हिजै गरिसक्यो भन्छ। यी हो धान पनि पछि यो कपडा लगाइ हेर्नुहोस् भन्छ, यो पनि मिलेन हो। ल 정답은 1번 입니다 है त।
34번,
अब सामसिप साबनमा के छ हेरौँ त, के भन्छ हेर्नु त। सामसिप साबनमा ने सस्सयो, हजुर लेखेँ अथवा प्रयोग गरेँ अथवा लगाएँ भन्ने अर्थ लाग्ने भयो। ने सिनसयो, हजुर लगाएँ, जुत्ताको कुरा भयो, यो चाहिँ टोपी अथवा अन्य कुराहरू है त। अनि ने इबसयो, हजुर लगाएँ कपडा। ने किवासयो भन्छ, भनेको अड्काएँ भनेको है। ल हेर्नु त के भन्छ,
방진 마스크를 착용했어요?
फान्जिङ मास्क लगाउनु भयो भनेर भन्छ। भनेपछि के मास्क चाहिँ के हुन्छ, सुधा हुन्छ। 정답은 1번 मास्कहरू सुधा हो। फेरि हेर्नुहोस्,
방진 마스크를 착용했어요?
फाङ्जिन मास्क लगाउनु भयो भनेर भन्छ। 정답은 1번입니다। ल 25번 के भन्छ हेर्नु त, 25 नम्बरमा, सरी 35 नम्बरमा।
35번,
ल हेर्नु त, 35मा चारवटा अप्सन के के छन् त हेर्नु त। थोएदोरोगिम्यन खमुन ओसुल इप्को खाया हो भन्छ। भएसम्म, सकेसम्म, सम्भव भएसम्म चाहिँ के गर्नुपर्छ, कालो कपडा लगाएर जानुपर्छ भन्यो। खुमफान्जिदो छोक्को सुनको औँठी पनि राम्रो हुन्छ र आगियोङ मुलगन्दुल्दो छुवायो, बच्चाले प्रयोग गर्ने सामान पनि राम्रो हुन्छ भनेर भन्छ। अनि आइए छतपञ्चे सेङ्गिरे थोलछान्चिरुल हे हो भन्छ। बच्चाको पहिलो पटकको जन्मदिनमा चाहिँ थोलछान्ची गरिन्छ भन्छ। थोलछान्ची भनेको पहिलो जन्मदिनको पार्टी है। अनि थोलछाबिरो आइए मिरेरुल आराफोल्चु इस्सयो भन्छ। थोलछाबी भनेको के, बच्चाको अगाडि धेरै सामानहरू राखेर अनि बच्चाको भविष्य पत्ता लगाउनको लागि अथवा पत्ता लगाइ हेर्नको लागि चाहिँ के गर्ने, बच्चालाई कुनै सामान समाउन लगाउने अथवा जुनसुकै उसले सामान समाउँछ बच्चालाई सामान लगाउने, बच्चाले जुन सामान समाउँछ त्यही अनुसार चाहिँ त्यसको अर्थ निकाल्ने काम हुन्छ है। त्यो चाहिँ के हो? थोलचाबी हो है। ल के भन्छ त हेर्नु त।
돌잔치 초대를 받았는데 무엇을 준비해 가면 좋아요?
हेर्नु त, थोलचान्जीको निमन्त्रणा पाएको थिएँ, के चाहिँ तयार गरेर गयो भने राम्रो हुन्छ भनेर भन्छ, अथवा के तयार गरेर जानुपर्छ भनेर भन्छ। अब थोलचान्जीमा जाँदा त के गर्नु पर्ला? अब यहाँ अरू गर्ने कुरा भनेको छैन, कालो कपडा लगाएर जाने भनेको यो मान्छे मरेको ठाउँमा छाङ्ने सिक्चाङमा जाँदाखेरि मिल्दैन हो है। अनि पहिलो जन्मदिनमा थोलचान्ची गर्छन् भनेको चाहिँ यो कुरा ठिक हो, तर यसले क्वेसन गरे अनुसार चाहिँ एन्सर चाहिँ मिलेन। अनि थोलचाबी आराफोगी आइए मिरेरुल आराफोल्सु इस्तयो भन्दा यो पनि कुरो ठिक हो, तर यो पनि यसले क्वेसनको एन्सर चाहिँ मिलेन। के लिएर जानुपर्छ भन्दा खोम्फाङजी लाँदा पनि राम्रै हुन्छ र बच्चाले खेलाउने बच्चाको के अरे बच्चाको सामान लैजाँदा पनि हुन्छ भनेर भन्छ हो। ल हेर्नु त,
돌잔치 초대를 받았는데 무엇을 준비해 가면 좋아요?
Okay ल 정답은 2번입니다।
36번 문제입니다.
ल हेर्नु त 36 번 36 नम्बरमा हेर्नु त, फाउमुल तुतको मुलगने आल्मा के सरी मुरुमे आल्माजुन 대답을 고르십시오 भन्छ है। प्रश्नको सबैभन्दा मिल्ने उत्तर दिनुहोस् भन्छ सुनेर हेर्नु त। अब यहाँ अप्सनमा केही पनि छैन, हामीले यो पनि के हो ब्लाइन्ड लिसनिङकै पार्ट हो। अब हामीले सुन्ने अनि एन्सर दिने है त।
오늘 과장님은 출근 안 하세요?
आज खजाङनिम चाहिँ सुलगुन आनासेयो, सुलगुन गर्नु भएन गर्नुहुन्न भनेर सोध्छ।
1. 무단 결근을 하면 안 돼요.
मुदान कलगुन जथाभावी गयल हुनु हुँदैन, गयल भयो भने हुँदैन भनेर भन्छ।
2. 어제 회사에 일찍 왔어요.
हिजो कम्पनीमा छिट्टै समयमै आउनुभयो आयो भनेर भन्छ।
3. 외근 갔다가 조금 늦게 오세요.
वेगुन खाताका बाहिर गएकोले अथवा बाहिर गएर चाहिँ अलि ढिलो आउनुहुन्छ भनेर भन्छ।
4. 휴가라서 일주일 정도 쉬었어요.
हिउगा भएर बिदा भएर चाहिँ है एक हप्ता जति आराम गर्नुभयो, आराम गर्यो, आराम गर्नुभयो भनेर भन्छ। भनेपछि के होला एन्सरमा के भनेको थियो है, फान्जाङनिम चाहिँ आउनुहुन्न भनेर सोधेको थियो। उसले के भन्छ, के भएर बाहिर वेगुनको काम भनेको छ नि साम्बनमा हो, त्यसलाई चाहिँ हेर्नु पऱ्यो। त्यही भएर 정답은 3번입니다 है त। ल एकचोटि फेरि सुनि हेरौँ है त।
오늘 과장님은 출근 안 하세요?
과장님 आउनुहुन्न भनेर सोध्यो।
1. 무단 결근을 하면 안 돼요. 2. 어제 회사에 일찍 왔어요. 3. 외근 갔다가 조금 늦게 오세요.
정답은 3번.
4. 휴가라서 일주일 정도 쉬었어요.
오케이, 정답은 3번입니다. ल अगाडि जाउँ।
다음은 37번부터 40번 문제입니다.
ल 37मा हेर्नु त घडी दिएको छ है, यहाँ हेर्नु त 10 बजेर 30 मिनट गएको छ है। एलसी फान अथवा एलसी 30 बुन है। हेर्नु त अर्को छ, हेर्नु त इल्गोप्सी ठ्याक्कै 7 र 12मा छ, इल्गोप्सी, इल्गोप्सी अथवा इल्गोप्सी यसरी भन्न सक्नुभयो। अनि यहाँ चाहिँ ठ्याक्कै 5 बजेको छ थासत्सी है। अनि यहाँ के छ 10 बजेर 20 मिनट गएको छ, एलसी इसिपुन, इसिपुन है, अथवा यसरी अङ्कमा लेख्न पनि सक्नुहुन्छ है। अब के भन्छ त यहाँ कति बजे कुन टाइम, यो चारवटा मध्ये कुन टाइम भन्छ, हामी त्यही टाइम त्यही घडी रोज्छौँ।
37번.
날마다 7시에 일어납니다.
नालमादा 일곱시에 일어납니다। हरेक दिन के गर्छु? 7 बजे उठ्छु भनेर भन्छ। 정답은 2번입니다।
날마다 7시에 일어납니다.
हरेक दिन 7 बजे उठ्छु भन्ने। ल हेर्नु त, ल अगाडि जाउँ। अब सामसी फाल्बनमा हेर्नु त है, सामसी फाल्बन इलबनमा हेर्नु त, 12 महिना सिबिरवल सिमन्युगिल 16 गते, अनि सिबिवल अनि सिप्सामिल है 12 महिनाको 13 गते, अनि युवल इसिब युगिल हो 6 महिना, युवलको 6 महिनाको 26 गते, त्यसपछि युवल अनि सिबोइल 15 गते हो। हेर्नु त
38번. 운동회를 언제 하기로 했어요?
कार्यक्रम कहिले गर्ने भयो भन्छ।
6월 26일에 하기로 했어요.
운동회를 언제 하기로 했어요?
6월 26일에 하기로 했어요.
유월 26일에 하기로 했어요. 정답은 3번입니다.
39번.
अब 39번मा हेरौँ त,
바나나가 어떻게 팔아요?
बनाना कसरी बेच्ने हो भन्छ।
15,000원이에요.
मानव छनन।
바나나가 어떻게 팔아요?
बनाना कसरी बेच्नुहुन्छ भन्दा मानव छनन हो 15,000 हो भन्छ।
15,000원이에요.
ल अगाडि जाउँ।
40번.
이 다리미는 얼마예요?
यो थारिमिला कति हो भन्छ।
50,500원이에요.
ओमान ओबेगन,
이 다리미는 얼마예요?
50,500원이에요.
ओमान ओबेगन हो भनेर भन्छ। ओके, ल साथीहरू सँगै रहनुभयो, यहाँहरू सबैलाई धन्यवाद। यस्तै खालका भिडियोहरू लिएर आइरहनेछु, यहाँहरूले साथ दिनुहोला र आफ्नो परीक्षा राम्रो गर्नुहोला, तयारी राम्रो गर्नुहोला। जति राम्रो तयारी हुन्छ परीक्षा त्यति नै राम्रो हुन्छ। क्वेसनको मोडल चाहिँ ठ्याक्कै यस्तै भन्ने छैन, अलिकति यताउता यताउता गराइरहेको छ, तर त्यस्तो गाह्रो अप्ठ्यारो चाहिँ सोधेको छैन। यहाँहरू सबैले राम्रो तयारी गर्नुहोला। यहाँहरू सबैको जय होस्, यहाँहरू सबै पास हुनुहोला। शुभकामना, नमस्कार, धन्यवाद। 감사합니다।